आर्य र मङ्गोलियन त्यो कुरो होइन यहाँ, फेरि यसको मिनिङ अर्कै हो। अकुशल पाप, अब त्यो व्यक्तिले पाप कर्म भन्ने कुरा कहिले कहिले पनि गर्दैन, त्यसलाई आर्य भनिन्छ। अब बुद्धको भाषामा उसलाई श्रोतापन्न भनिन्छ। त्यहाँदेखि आर्यको मार्ग सुरु भयो अथवा दर्शन मार्ग सुरु भयो हो। त्यस्तो आर्य। वज्र भनेको चाहिँ बाहिरी वज्र, भित्री वज्र भन्ने, बाहिरी वज्र हिराहरूलाई पनि वज्र भन्छन्। अहिले हामी लामा गुरुको हातमा लिने एउटा विशेष किसिमको हुन्छ त्यो वज्रयानको सिम्बोल, त्यसलाई पनि वज्र भनिन्छ। तर यहाँ वज्र भनेको चाहिँ बुद्धको ज्ञानलाई वज्र भनेर नाम दिएको हुन्छ, किनकि वज्रले अरू सबैलाई काट्छ, अरूले उसलाई काट्न सक्दैन। त्यस्तै बुद्धको ज्ञानले पनि अज्ञानतालाई सबैलाई काट्छ, उसले अरूले अज्ञानतालाई त्यसलाई काट्न नसक्ने भएकोले वज्र छेदिका, काट्ने, वज्र कटर नाम प्रज्ञा पारमिता महायान सूत्र विहरति स्म। सबै बुद्ध बोधिसत्वहरूमा वन्दना ढोक गर्दछु। एक समय मैले यस्तो सुनेको थिएँ, भगवान बुद्ध श्रावस्तीमा अनाथपिण्डको जेतवन विहारमा 1250 भिक्षुहरूको महासंघ र असंख्य बोधिसत्व महासत्व, बोधिसत्व महासत्व भनेको चाहिँ भविष्यमा बुद्ध हुने व्यक्तिलाई बोधिसत्व महासत्व भनिन्छ। असंख्य असंख्य बोधिसत्व महासत्वहरूसँगै विराजमान हुनुभएको थियो। त्यसबेला भगवान बिहानी पखमा चीवर धारण गरी, चीवर भनेको हाम्रो यो हामीलाई लाउने यस्तो वस्त्रहरूलाई चाहिँ चीवर भन्छ नि है। यो भाषा सिक्नुपर्छ। फेरि तपाईँले यो लामा लाउने जामा हो भन्न ल, त्यो जामा भन्ने भाषा प्रयोग हुँदैन यहाँ, चीवर भन्छ है त्यस्तो। त्यसकारण भगवान बुद्धले पनि यस्तो ड्रेस लाउनुहुन्थ्यो नि यसरी। त्यसबेला भगवान बुद्ध बिहानी पख चीवर धारण गरी भिक्षा पात्र हातमा लिएर श्रावस्तीको श्रावस्ती भनेको ठाउँको नाम हो, जहाँ भगवान बुद्धले 25 वर्ष बिताउनु भएको ठाउँ हो। श्रावस्तीको महानगरमा भिक्षाको लागि पाल्नुभयो। त्यसपछि भगवान बुद्धले श्रावस्ती महानगरमा भिक्षाटन गरी भोजन गरेर भोजनको समाप्तिपछि विकाल भोजन, भगवान बुद्ध स्वयं भिक्षु हुनुहुन्थ्यो, भिक्षुहरूले 12 बजेपछि नखाने नियम भएकोले विकाल भोजनको भिक्षालाई त्यागेर भिक्षा पात्र र चीवरलाई एक छेउमा राखेर मुख कुल्ला गरी तयार पारेको आसनमा वज्रासन गरेर शरीरलाई सिद्ध पारी होसपूर्वक विराजमान हुनुभयो। भनेपछि त्यस्तो आसनमा उहाँ चाहिँ पलेटी कसेर ढाड सिधा पारेर होस राखेर चाहिँ उहाँ चाहिँ ध्यान आसनमा बस्नुभयो। हामीहरू के गर्छौँ, खाना खाएपछि अनि घुरेर सुत्छौँ नि है, बुद्धलाई सुत्नु हुँदैन थियो, उहाँ त पुरै ध्यानमा बस्नुहुन्थ्यो खाना खाइसकेपछि। तथागत बोधिसत्व महासत्वलाई शिक्षाद्वारा शिक्षित गर्नुभयो, यसरी ध्यानमा बस्नुभयो। त्यसपछि धेरै भिक्षुहरू भगवान विराजमान हुनुभएको ठाउँमा गएर भगवानको चरणमा, भगवानको चरण भने भगवानको पाउमा, यहाँ भगवान भगवान आएपछि बुद्ध भगवान भनेर तपाईँले बुझ्नु है, किनभने भगवान त धेरै नाम भगवान प्रयोग गरेको हुन्छ, तर यहाँ चाहिँ भगवान भनेको चाहिँ बुद्ध भगवान। बुद्धले किन भनियो भगवान भन्दाखेरि सौभाग्यवान, धेरै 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 सौभाग्यले चाहिँ सम्पन्न भएकोले उहाँलाई भगवान भनियो। यो सृष्टिकर्ताको भगवान भन्ने त्यो कुरो होइन है, यो कुरा बुझ्नु होला। धेरै सौभाग्यले, धेरै ज्ञान गुणले त्याग्नु पर्ने सबै त्याग्यो, पाउनु पर्ने सबै ज्ञान पाइसकेपछि त्यो व्यक्ति भगवान भयो। तपाईँ पनि त्यो भगवान बन्न सक्नुहुन्छ सही ढङ्गसँग मेहनत गर्यो भने। भगवान बुद्धको चरणमा शिरैले वन्दना गरी, वन्दना भने ढोक गरी भगवान बुद्धमा 3 पटक परिक्रमा गरेर एक छेउमा बसे। अब भगवान बुद्ध उहाँ ध्यानमा बस्नु भएको थियो, सारा भिक्षुहरू पनि त्यहाँ गएर भगवान बुद्धलाई 3 पल्ट परिक्रमा गरेर एकदम ससम्मान सहित एक छेउमा गएर एकदमै सम्मान मान मर्यादा भगवान बुद्धप्रति एकदमै मान मर्यादा राखेर उनीहरू बसे। फेरि त्यसै बेला आयुष्मान सुभूति भनेको भगवान बुद्धको एउटा चेलाको नाम हो, एउटा अरहतको नाम हो। आयुष्मान सुभूति पनि सोही परिषदमा गएर बस्नुभयो। त्यसपछि आयुष्मान सुभूति आफ्नो आसनबाट उठी उत्तरासङ्गलाई एकांश गरे, उत्तरासङ्ग पनि यो लाउने पछ्यौरालाई उत्तरासङ्ग भन्छन्, यसलाई एकांश गरेर काँधमा राखेर उत्तरासङ्गलाई एकांश गरी दायाँ घुँडालाई भुइँमा टेकेर जहाँ भगवान हुनुहुन्थ्यो त्यसतर्फ हात जोडेर शिरले नमन गर्दै भगवान बुद्धमा यस्तो बिन्ती गरे, हो भगवान भने, अब हे भगवान भने हामीले चाहिँ हे हे भन्ने शब्द त्यति मन नपरेर हो राखेको छ है। हो भगवान, हे भगवान भन्ने अर्थ एउटा हो भगवान तथागत अरहत सम्यक सम्बुद्धले बोधिसत्व महासत्वहरूलाई जति पनि परम हितकारी उपदेशद्वारा कृतकृत्य पार्नुभयो। कृतकृत्य भनेपछि उनीहरूलाई चाहिँ उपदेशद्वारा चाहिँ सन्तुष्ट पार्नुभयो, हैन, सन्तुष्ट पार्नुभयो। तथागत भनेको पनि भगवान बुद्धकै नाम हो। तथा भनेको चाहिँ जस्ताको तस्तै थाहा पाएर गत पाल्नु भएकोले उहाँलाई तथागत भनियो।
बोधिसत्व महासत्वहरूलाई शिक्षाद्वारा शिक्षित गर्नुभयो। अब भगवान बुद्धले चाहिँ बोधिसत्व महासत्वहरूलाई चाहिँ कसरी शिक्षित पार्नुभयो त भगवान बुद्ध भनेर चाहिँ सुभूतिले भगवान बुद्धमा बिन्ती गरेको यो हो। भगवान बुद्ध यो आश्चर्य छ। हो सुगत, सुगत यो बुद्धको नाम है। सुखको बाटोबाट सुखमै बुद्ध धर्म चाहिँ एकदम सुखसँग गर्ने धर्म हो कि शरीरलाई तडपाएर आहु गरेर तडपाएर गर्ने धर्म होइन यो। शरीरलाई पनि ठिकसँग सुख होइन, परम सुख, मनलाई पनि ठिकसँग गर्ने धर्म होइन यो। त्यसकारण त्यस्तो धर्म भएकोले भगवान बुद्धलाई पनि सुगत हो। सुगत आश्चर्य छ। हो भगवान बोधिसत्व यानमा राम्ररी रहनु भयो, रहनु परेमा कसरी रहनुपर्छ त? अब बोधिसत्व यान भनेको चाहिँ जो व्यक्ति भोलि गएर सिधै सम्यक बुद्ध हुन्छ, ऊ अरहत मात्रै होइन कि बुद्ध नै हुन्छ। बुद्ध नै हुनुको लागि चाहिँ पहिला बोधिसत्व हुनुपर्छ। त्यसकारण त्यो बोधिसत्व यानमा राम्ररी रहनु परेमा कसरी रहनुपर्छ, कसरी त्यसलाई सिद्ध गर्नु पर्ला, कसरी चित्तलाई ग्रहण गर्नुपर्छ भनी बिन्ती गरे। भगवान बुद्धले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा भयो, हे सुभूति साधु साधु, एकदम राम्रो प्रश्न सोध्यो तिमीले, एकदम राम्रो, एकदम राम्रो भन्यो। साधु साधु भने एकदम राम्रो, एकदम राम्रो। सुभूति त्यो त्यस्तै हो, त्यो त्यस्तै हो, तिमीले जुन कुरा सोध्न पर्ने थियो त्यो तिमीले सोध्यौ, त्यो ठिक गर्यौ, यो प्रश्न सोध्न जरुरी थियो भनेर भगवान बुद्धले त्यो त्यस्तै हो, त्यो त्यस्तै हो। हे सुभूति, यसमा बोधिसत्व यानमा राम्ररी गमन गर्ने अथवा बोधिसत्व यानमा राम्ररी लाग्ने व्यक्तिहरूले सम्झनु पर्दछ। मैले जति पनि प्राणीहरू छन् तिनीहरूलाई समेट्दा, जति पनि प्राणीहरू सास भएको व्यक्ति प्राणी भनौँ न, प्राण भने सास भएको, सास फेर्ने जीवलाई प्राणी भयो। जति पनि प्राणीहरू छन् तिनीहरूलाई समेट्दा, अब यो विश्व ब्रह्माण्डमा कति प्राणीहरू छन् त भन्दाखेरि उनीहरूलाई चार भागमा राखेर हेर्न मिल्छ। अन्डाबाट जन्मिएका, गर्भबाट जन्मिएका, उष्माबाट जन्मिएका, उपपादक चमत्कारिकबाट जन्मिएका है। अन्डा भन्ने चाहिँ अब चराहरू, माछाहरू आदिहरू भएर अन्डाबाट उनीहरूको जन्म चाहिँ अन्डाबाट जन्मेका हुन्छन्। गर्भ भन्छ अन्य अब है चौपायाहरू हामी मानिसहरू भयो, अनि आमाको गर्भबाट जन्मिने भए। उष्माबाट, उष्मा भनेको चाहिँ अब सडे गरेका चिजहरूबाट, यहाँ मासु राखेर भने मासु सरेर त्यहाँबाट के आउँछ, किरा पैदा हुन्छ। अब शरीरमा जुम्रा पनीहरू पनि त्यो उष्माबाटै आएको हो। त्यसमा सडे गलेकोबाट अथवा हिटबाट जन्मेका, उष्माबाट जन्मेका। उपपादक चमत्कारिक जन्म भने चाहिँ कमलको फुल आदिबाट जन्मेका। उपपादक जन्म भने चाहिँ बुद्ध धर्मले जन्म स्थान चारवटा मानेको छ। अन्डाबाट जन्मिने, आमाको गर्भबाट जन्मिने, उष्माबाट जन्मिने, त्यो तिनवटा जन्म चाहिँ हाम्रो शरीर क्रमैसँग बन्छ। उपपादक जन्म भने चाहिँ यो पाँच इन्द्रिय झट्टै बन्छ, एकैपल्ट बन्छ। एकैपल्ट बनेको शरीर चाहिँ मर्दाखेरि त्यसमा लास पाइँदैन फेरि त्यो। त्यसमा यसलाई चाहिँ चमत्कारिक जन्म भन्छन्। जस्तो अब चाहिँ आर्यदेव भन्ने व्यक्तिहरू, गुरु रिम्पोछे भन्ने उनीहरू पनि यसरी जन्मेको हो भन्ने कुराहरू छ। उपपादक चमत्कारिक जन्मबाट जन्मेका, रूप भएका, रूप नभएका, संज्ञा भएका, संज्ञा नभएका, संज्ञा भने यस्तो होला उस्तो होला भन्ने सोच भएका, संज्ञा नभएका अथवा त्यस्तो सोच नभएका, वा नाव नव संज्ञा, नाव नैव संज्ञा भने चाहिँ, नाव नैव संज्ञा भनेको चाहिँ अब मोटामोटी होस चाहिँ नभएको तर सोच्ने किसिमको अलिअलि भएको भनौँ न। नाव नैव संज्ञा भने प्राणी धातुमा जति पनि प्राणीहरू भनेर नामकरण गरिएको छ ती सबै परिनिर्वाण धातुमा स्कन्धको अवशेष बाँकी नरहेर ती सबै प्राणीहरूलाई बोधिसत्वले ज्ञान दिँदै सिकाउ, ल आऊ बाबु सिक सिक सिकाउँदै गर्दा सबैलाई सिकाएर सबैलाई ज्ञान दिँदै सोतापन्न, सकृदागामी, अनागामीबाट अरहत्तसम्म कोहीलाई सम्यक बुद्धमै पुर्यायो। त्यस्तो अवस्थामा परिनिर्वाण अवस्थामा चाहिँ पुर्याए तापनि ती बोधिसत्वहरूले चाहिँ के भन्न ठान्छ भन्दाखेरि त्यस प्रकार असीम प्राणीहरू निर्वाणमा पुर्याए तापनि परमार्थमा कुनै पनि प्राणीहरू मैले निर्वाणमा पुर्याएको छैनन् भन्ने खालको चित्त उत्पादन गर्नुहुन्छ। घमण्ड गर्दैन उनीहरूले, मैले के के नै गरेँ भने घमण्ड गर्दो रहेछ नि उनीहरूले। त्यत्रो प्राणीहरूलाई बुद्धत्वमा पुर्याए तापनि मैले कुनै पनि प्राणीहरूलाई परिनिर्वाणमा पुर्याएकै छैनन् भनेर त्यस्तो खालको सोच चित्त उत्पादन गर्नुहुन्छ। यस सुबुद्धि कुनैमा पनि आसक्त नरहेर ती बोधिसत्वहरूले चाहिँ कुनै चिजमा पनि आसक्ति गर्नुहुन्न। आसक्ति भनेको के हो त? यी त मेरा हुन् नि, यी त तेरा हुन् नि भन्ने जस्तो कुरा आसक्ति गर्नुहुन्न हो। किन भन्दा हे सुबुद्धि, यदि बोधिसत्वले, बोधिसत्व भनेको अब भविष्यमा बुद्ध हुनेवाला व्यक्ति, यदि बोधिसत्वले प्राणी वा सत्व भनेर ग्राह गरेमा, प्राणी सत्व भनेको चाहिँ म, आत्मा, प्राणी, सत्व भनेको अर्थ चाहिँ पर्यायवाची सत्व हो, सेनोनिम। उसले चाहिँ त्यसमा ग्राह गरेमा उसलाई बोधिसत्व भनिँदैन। किन भनिँदैन? किन भन्दा हे सुबुद्धि, जसले सत्व भनेर ग्राह गर्छ, जसले जीव भनेर ग्राह गर्छ, जसले पुद्गल वा आत्मा भनेर ग्राह गर्छ, उसलाई बोधिसत्व मानिँदैन। फेरि पनि हे सुबुद्धि, बोधिसत्वले वस्तुमा आसक्ति, वस्तु भनेको अब वस्तुहरू, चिजबिजहरू होइन, चिजबिजहरू वस्तुमा आसक्ति नगरेर दान दिन्छन्। उनीहरूले दान दिँदाखेरि ए मैले राम्रो वस्तु दिएँ कि खराब वस्तु दिएँ कि भनेर आसक्ति गर्नुहुन्न उहाँहरूले, होइन? आसक्ति नगरेर दान दिन्छन्। केहीमा पनि आसक्ति नगरेर दान दिन्छन्, रूपमा पनि आसक्ति नगरेर दान दिन्छन्। त्यस्तै शब्द, गन्ध, रस, स्पर्श र विषय धर्ममा कुनैमा पनि आसक्ति नगरेर दान दिन्छन्। रूप भनेको चाहिँ आँखाले हेर्ने रूप भयो, शब्द भनेको चाहिँ कानको विषय भए, गन्ध भनेको चाहिँ नासिकाले नाकले सुन्ने वासनाहरू भए, रस भनेको चाहिँ अब जिब्रोले अब रस लिने स्वादको कुरा आयो, स्पर्श भनेको चाहिँ शरीरले छोएर अब नरम खस्रो अब के छ त्यो थाहा पनि स्पर्श भयो, हैन। अनि विषय धर्म भनेको चाहिँ अब मनको अब विषयहरू, मन परिकल्पनाहरूका विषयहरूलाई विषय धर्महरू भए, त्यो कुनैमा पनि आसक्ति नगरेर दान दिन्छन्। हे सुबुद्धि, जसरी भए पनि निमित्त ग्रह, निमित्त भनेको ग्रह यो फलानु यो ढिस्कानु भनेर चाहिँ मनमा लिएपछि त्यसलाई चाहिँ के भनियो त? निमित्त ग्रह। निमित्त ग्रहमा समेत नरहेर बोधिसत्वले दान दिनुहुन्छ। किन भन्दा हे सुबुद्धि, कुनैमा पनि आसक्ति नरहेर दान दिने बोधिसत्वको दान चाहिँ त्यो चाहिँ सर्वश्रेष्ठ दान हो। त्यो दान दिएको पुण्यको राशि कति होला? हे सुबुद्धि, त्यो पुण्यको राशि मापन गर्न सजिलो छैन, यति नै होला भनेर यहाँ त्यसको चाहिँ सीमा तोक्न सजिलो छैन। हे सुबुद्धि, ए तिमी यसलाई के भन्न ठान्दछौ? पूर्वपट्टिको आकाशको सीमा, त्यो आकाश यति चौडाइ यति लम्बाइ होला भनेर त्यसको मापन गर्न सजिलो छ र? सुबुद्धिले बिन्ती गरे, भो भगवान बुद्ध, त्यो सकिँदैन। भगवान बुद्धलाई आज्ञा भयो, हे सुबुद्धि, त्यस्तै दक्षिणपट्टिको, त्यस्तै पश्चिमपट्टिको आकाश, उत्तरपट्टिको आकाश, माथिपट्टिको आकाश, तलपट्टिको आकाश, दिशा र दिशान्तर, दिशा भनेको पूर्वपट्टि उत्तर दक्षिण, दिशान्तर भनेको बिच बिचको भयो दिशान्तर, दसैँ दिशामा रहेको आकाशको सीमा नाप्न सकिएला त? सुबुद्धिले बिन्ती गरे, हो भगवान बुद्ध, आकाशको सीमा नाप्न सकिँदैन। भगवान बुद्धले आज्ञा भयो, हे सुबुद्धि, त्यस्तै बोधिसत्वले पनि केहीमा पनि आसक्ति नरहिकन दान दिएको पुण्यको राशि पनि हे सुबुद्धि त्यसको नाप्न पनि सकिँदैन। हे सुबुद्धि, त्यसलाई तिमी के भन्ठान्दछौ? 32 लक्षणको सम्पन्नताद्वारा भगवान बुद्धको शरीरमा चाहिँ अनि महापुरुषमा हुनुपर्ने 32 लक्षण थियो रे। हो 32 लक्षणको सम्पन्नताद्वारा उहाँ बुद्ध हो भनेर हेर्न मिल्छ र? यदि 32 लक्षण हुँदैमा त्यो व्यक्ति बुद्धै हो भनेर हेर्न मिल्छ र? सुबुद्धले भने, भो भगवान, त्यसो मिल्दैन। 32 लक्षण बुद्धसँग त थियो 32 लक्षण, त 32 लक्षण हुँदैमा बुद्ध हुन्छ भन्ने कुरा अलिक मिल्दैन, त्यो मिल्दैन। किनकि लक्षण सम्पन्नताद्वारा तथागतको रूपमा हेर्न मिल्दैन। 32 लक्षण हुँदैमा त्यो के बुद्ध हो भनेर हेर्न मिल्दैन। किन भन्दा तथागतले लक्षण सम्पन्न भनी जुन बताउनु भएको छ त्यो परमार्थ सत्यमा वास्तविकतामा हेर्ने भने त्यो लक्षण सम्पन्न नभएको नै हुनेछ भनी भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा भयो, हे सुबुद्धि, जबसम्म लक्षण सम्पन्न हुन्छ तबसम्म त्यो झुटो हुनेछ। जबसम्म हामीले लक्षण सम्पन्न भनेर घमण्डी गर्छौँ, अहम गर्छौँ गर्ने हो भने त्यो वास्तवमा त्यो चाहिँ झुटो नै हुनेछ, झुटो हुनेछ। जब लक्षण सम्पन्न हुन्छ, जबसम्म लक्षण सम्पन्न हुने छैन भनेपछि ज्ञानको दृष्टिले हेर्दाखेरि लक्षण सम्पन्न भएको पनि एउटा अवस्थामा पुगेपछि त्यो पनि शून्यतामा गएर टुङ्गिन्छ भनेपछि त्यो हुने तबसम्म, तब मात्रै त्यो झुटो हुने छैन, तब त्यो झुटो हुने छैन। त्यसैले तथागत भगवान बुद्धलाई लक्षण भएको वा लक्षण नभएको भनेर उहाँलाई हेरिनु हुँदैन। भगवान्ले यस्तो आज्ञा हुँदा भगवान्मा आयुष्मान सुबुद्धि, आयुष्मान भनेको चाहिँ त्यो व्यक्ति त्यो जिउँदो थियो, उसलाई आयुष्मान भनियो। आयुष्मान सुबुद्धिले यस्तो बिन्ती गरे, हो भगवान बुद्ध, भविष्यमा अन्तिमको 500 वर्षको अन्तमा चाहिँ सद्धर्म विनाश हुनेछ। एकपल्ट यो भगवान बुद्धको धर्म पनि सकिएर जाने बेला आउँछ है। यो शासनको चाहिँ एक बेला यस्तो कलियुग नराम्रो आउँछ कि यो धर्म पनि अस्ताउने बेला आउँछ भन्छ। यसरी भविष्यमा अन्तिम यो भगवान बुद्धको शासनको अन्तिम बेला 500 जब 5000 वर्ष के भनेर यसो एउटा मापदण्ड गरेको छ, अन्तिम 500 वर्षको अन्तमा सद्धर्म विनाश हुने बेला जो कोही प्राणीले यस किसिमको सूत्र, जुन अहिले डायमन्ड सूत्र भयो, यस किसिमको सूत्रको गाथा व्याख्यानलाई राम्रो हो भनेर चित्तमा पैदा गर्न सक्लान् र? अब यहाँ यस्तो यस्तो गहिरो कुराहरू छ, भविष्यमा 500 वर्ष मात्रै धर्म जीवित रहने जुन कलियुग पनि आउला, त्यति बेला चाहिँ यस्तो सूत्र सुनेर कसरी अनि त्यसलाई चाहिँ अनि विश्वास गर्न सक्लान् र भनेर सुबुद्धिले भगवान्लाई सोधे। भगवान बुद्धले आज्ञा भयो, भगवान बुद्धले आज्ञा भयो, आज्ञा भयो। ती प्रतिमा 36 आज्ञा भयो, हे सुबुद्धि, जो तिमीले यस प्रकार भविष्यको अन्तिम 500 वर्षको अन्तमा सद्धर्म विनाश हुने बेलामा जो कोही व्यक्तिले यस किसिमको सूत्रको व्याख्यानलाई राम्रो हो भन्ने चित्त पैदा गर्न सक्लान् र भनेर तिमी जुन कुरा सोध्यौ त्यसो नभन, त्यसरी मनलाई हर्ष खान हुँदैन। हे सुबुद्धि, भविष्यको अन्तिम सद्धर्म नाश हुने 500 वर्षको अन्तमा सद्धर्म विनाश हुन लाग्दा लाग्दा त्यति बेला पनि शीलयुक्त भएका, गुणले युक्त भएका तथा प्रज्ञायुक्त भएका त्यस्ता बोधिसत्व महासत्वहरूको उदय हुनेछन्। त्यति बेला पनि त्यस्ता बोधिसत्व आउनु हुने रहेछ नि त। यस सुबुद्धि, ती बोधिसत्व महासत्वहरूले पनि एउटा बुद्धलाई मात्रै सत्कार गरेका होइनन्। उनीहरूले त एउटा बुद्ध मात्रबाटै कुशल मूल उत्पादन गरेका होइनन् भन्नाले बुद्धहरू त धेरै आइसकेको रहेछन्। अब यस्तो ऐतिहासिक बुद्ध चाहिँ एउटै हुनुहुन्छ, तर ज्ञानका बुद्ध चाहिँ धेरै हुनुहुन्छ। हाम्रो पालाको ऐतिहासिक बुद्ध को हो त? शाक्यमुनि गौतम बुद्ध भए। र त्योभन्दा पनि पहिला अरू बुद्धहरू पनि थुप्रै हुनुभएको रहेछ। भविष्यमा पनि बुद्धहरू थुप्रै आउनुहुन्छ र त्यस्ता बुद्धहरूसँग भेटेर बोधिसत्वहरूले ती बुद्धको चाहिँ सेवा गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। ती बोधिसत्व महासत्वहरूले पनि एउटा बुद्धलाई मात्रै सत्कार गरेका होइनन्, एउटा बुद्ध मात्रैबाट कुशल भने पुण्य कुशल मूल उत्पादन गरेका होइनन्, हैन। अब त्यो कलियुगमा आउने महान बोधिसत्वहरूले चाहिँ धेरै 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 बुद्धको सेवा गरेर नै अनि उहाँहरूले चाहिँ कुशल मूल पैदा गर्नुहुन्छ। ती प्रतिमाहरू सँगसँगै बोधिसत्व के भयो? सत्वग्रह 36 भयो, 37, अलिकति पेज नम्बर मिलेस् नमिल्नु 37 हो, यति हो नि यो नि। ओके, हामीले 1600 आइसक्यो नि त, 1200 होइन, तल पुगिसक्यो, 1200 1200 1300। एवं प्रकारले चाहिँ बोधिसत्वहरूले सत्वग्रह, जीवग्रह अनि पुद्गलग्रह हुनेछ। किनभने यस बोधिसत्व धर्मलाई उल्टो रूपमा ग्रहण गर्दैन। त्यसकारण अब बोधिसत्वहरूले चाहिँ गर्ने अभ्यासहरू चाहिँ त्रिकोटी परिशुद्ध। दान दिँदाखेरि पनि यो दान दिनेवाला म दान दिने व्यक्ति, मैले दान दिएँ भन्ने खालको आसक्ति गर्नुहुन्न उहाँहरूले, है। उहाँले दान दिने म छ भनेर पनि सोध्नुहुन्न, हैन। ती बोधिसत्व भनेको चाहिँ चौतारीको लाकुरीको रुख जस्तो हो। चौतारीको त्यो लाकुरी रुखले चाहिँ छारी, कोही मान्छे आयो भने छारी दिइहाल्छ उसले। कोही मान्छे आएर त्यो लाकुरीको रुखको एउटा हाँगा काटेर लिएर गयो भने पनि बाँकी हाँगाले ए उसलाई चाहिँ काटेर लिएर गयो, हामीलाई त लगेन भन्ने खालको सोच पनि राख्दैन। बोधिसत्वहरू यस्तो किसिमले चाहिँ उहाँहरू अभ्यासमा जुट्नु भएको हुन्छ, है। एकदमै कुनै कुरामा आश्रित नगरिकन। यसरी त्यसकारण अधर्मलाई पनि ग्रहण, ती बोधिसत्वहरूले धर्मलाई त आसक्ति गर्दैनन् भने अधर्मलाई त कहाँ आसक्ति गर्छन् र भन्नु खोजेको। यस मनसायले तथागत भगवान बुद्धद्वारा यस धर्म पर्यायलाई पानी जहाज जस्तै हो भनी ठानी। धर्म पानी जहाज, धर्म अभ्यास भनेको पानी जहाज जस्तै हो। पानी जहाजको काम के हो त? समुद्र तर्ने हो, खोला तर्ने हो। खोला तरिसकेपछि, समुद्र तर्ने काम सकेपछि ओहो यो पानी जहाजले त मलाई ठुलो उपकार गर्यो, यसलाई त म बोकेर लानु पर्ला भनेर बोक्न थाल्यो भने त्यो बुद्धिमान मूर्ख हुन्छ त? त्यो मूर्खै होला, होइन? पानी जहाजको काम सकेपछि पानी जहाज छोड्नुपर्छ। तपाईँ भव संसारमा तरिसकेपछि धर्मको हामीलाई जरुरी छैन, हामी तरिसक्यो। त्यो नतरौँ उद्देश्यमा हामीले धर्म अभ्यास गर्नुपर्ने हो। भव संसारमा तरिसकेपछि धर्म पनि त्याग्नुपर्ने बेला आउँछ। त्यसैले धर्मलाई सबै त्याग गर्दछ भने अधर्मलाई त भन्नु नै के परेन। जब धर्मलाई सबै त्याग्ने बेला आउँछ भने अधर्म त किन त्याग्नु नपर्ने? अधर्म पाप कर्म त त्याग्नै पर्छ होइन। कुनै बेला तपाईँको धर्म अभ्यासको पुरा भएपछि अनि धर्म त्यहाँ सक्यो, काम सकियो, धर्म अभ्यास गरेर काम सकियो, त्यति बेला धर्म पनि छोड्ने बेला आउँछ भने अधर्मलाई त पहिलेदेखि छोड्नुपर्ने हुन्छ। भगवान्ले आयुष्मान सुभूतिलाई यस्तो पनि आज्ञा भयो, हे सुभूति, यसलाई तिमी के भन्ठान्दछौ? जुन भगवान बुद्धले अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभएको भन्ने जुन छ, यसो धर्म केही छ त? यहाँ धर्म धर्म भन्ने शब्द आयो नि, त्यस्तो कुनै विषयवस्तु केही छ त जुन हामीले चाहिँ हेर्न लायक होस्? भगवान बुद्धले चाहिँ बोधि ज्ञान पाउनुभयो भनेर हामी भन्छौँ नि, उहाँ बोधि ज्ञान पाएपछि उहाँ बुद्ध हुनुभयो है। उहाँ बोधि ज्ञान भनेको के हो? चार आर्य सत्यलाई चाहिँ छर्लङ्गै दर्शन पाउनुभयो, त्यो बेला उहाँ बुद्ध हुनुभयो। चार आर्य सत्य, आर्यहरूले थाहा पाउने ज्ञान भएकोले आर्य सत्य, आर्यहरूले देख्दाखेरि जस्ताको तस्तै बुझ्ने विषय भएकोले आर्य सत्य हो। त्यसलाई चाहिँ बुद्धको भाषामा के भनिन्छ? दुःख सत्य। दुःख छ, दुःखलाई राम्रोसँग चिन्नुपर्छ, दुःखको कारण पनि छ, दुःख अन्त हुने अवस्था पनि छ, अन्त पार्ने बाटो पनि छ भन्ने कुरा चाहिँ राम्रोसँग भलिभाँति जानकारी भएपछि आफ्नो हातमा एउटा स्वस्थ मान्छेले अमलाको गेडा राख्यो भने छर्लङ्गै देख्छ नि, त्यस्तो किसिमले त्यो चार आर्य सत्यलाई छर्लङ्गै देखेपछि अनि त्यहाँ सत्यको दर्शन भयो। त्यो भयो। त्यसरी सत्यको दर्शन जब भगवान बुद्धले गर्नुभयो, उहाँ बुद्ध हुनुभयो, त्यति बेला उहाँले सत्य चाहिँ यो हो भनेर औँलाले देखाउन सकिन्थ्यो त? त्यस्तो त थिएन। त्यो त अनुभवबाट थाहा पाउनुपर्ने हो, त्यो त प्रतिसम्बितबाट थाहा पाउनुपर्ने हो, आफ्नै ज्ञानको अनुभूतिबाट थाहा पाउनुपर्ने कुरा हो। हो, त्यो भयो। त्यसकारण त्यस्तो कुनै धर्म म देख्दिनँ। तथागतले देशना गर्नुभएको छ। अब यो कुरा म अलिक तपाईँलाई बुझ्न गाह्रो हुन्छ, म एउटा उदाहरण दिन्छु। यो पहिला ग्रिकको एउटा राजा रहेछ, मिलिन्द भन्ने राजा। तपाईँहरूले सुन्नुभयो होला, कतिपय पढ्नु पनि भएको होला। मिलिन्द भन्ने राजा रहेछ। त्यो राजा चाहिँ धेरै विद्वान रहेछ, यो धर्मको बारेमा ऊ धुरन्धर विद्वान रहेछ। तर उसले कुनै पनि धर्म अपनाएको थिएन। आफै चाहिँ स्वयं विद्वान, तर उसले कुनै पनि धर्म अपनाएको थिएन। उसमा यति धेरै प्रश्नहरू हुन्थ्यो कि त्यो प्रश्न दिने, प्रश्नको सही उत्तर दिने मान्छे नै पाएन उसले। नपाइसकेपछि अब उसले त धर्म अपनाउने कुरा पनि आएन। अनि त्यसै बेला एउटा भगवान बुद्धको चेला पनि त्यहाँ रहेछ, उहाँको नाम चाहिँ नागसेन भन्थ्यो। नागसेन भन्ने व्यक्ति चाहिँ उहाँ पनि धुरन्धर विद्वान रहेछ नि, उनी पनि, म त अरहत पनि हो क्यारे, धुरन्धर विद्वान अरहत। ओहो, फलानु ठाउँमा चाहिँ नागसेन भन्ने अरहत आउनु भएको छ, उनी चाहिँ धेरै विद्वान रहेछन्। अब मेरो प्रश्न चाहिँ तिनलाई सोध्छु। पहिला पहिला कति विद्वान भन्ने व्यक्तिहरू आएको थिए, सोधेको भागिहाल्थ्यो तिनीहरू, म आएको थाहा पाइ भाग्थे। अब म नागसेनलाई मेरो प्रश्न सोध्छु भनेर अनि उहाँले चाहिँ नागसेनलाई समाचार पठाएको थिए, हे नागसेन, म तपाईँका मध्ये म प्रश्न सोध्न आउँछु, मेरो नाम चाहिँ मिलिन्द महाराज हो, मदेखि विद्वानहरू भाग्छन्, थर्कमान हुन्छन्, हजुर त बस्दिनु पर्यो भनेर नागसेनलाई भनेपछि नागसेनले ल हुन्छ, यदि तिमीले प्रश्न सोध्दा ब्रह्मा इन्द्र छ भने त्यो पनि साथमा लिएर आऊ, म भाग्दिनँ भन्नुभयो उहाँले। बुझ्नुभयो? ब्रह्मा इन्द्र जुन देवताहरू छन् तिनीहरू तिम्रो साथमा लिएर आए पनि म भाग्नेवाला छैन, म बस्छु भनेर। अनि त्यसपछि अनि त्यो राजा त छक्कै पर्यो। अनि आफ्नो 500 बग्गीहरू लिएर, सारा सेनाहरू लिएर अनि नागसेनाका प्रश्न सोध्न गएछन्। त्यहाँ गएपछि त बोल्नु पर्ने चाहिँ बोलिसक्नु है भयो ल। अनि 500 सेनाहरू लिएर गएपछि अनि त्यहाँबाट नागसेन भिक्षुलाई चाहिँ अनि ओहो, तपाईँ त यति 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 ठुलो भिक्षु हुनुहुँदैछ, तपाईँको नाम के होला भनेर सोधेछ। अनि नागसेनले के भन्यो भन्दाखेरि यताउता हेर्नुभयो अरे, यहाँ वास्तवमै नागसेन भन्ने यहाँ कोही पनि छैन, तर काम चलाउको हिसाबले मलाई मान्छेहरूले नागसेन भन्छन् भन्नुभयो उहाँले है। वास्तवमै नागसेन भन्ने त यहाँ कोही पनि छैन, जहाँ खोजे पनि नागसेन तिमीले भेट्दैनौ यहाँ, तर काम चलाउको हिसाबले मलाई नागसेन भन्छन् यहाँ भन्नुभएछ। अहो, त्यो राजा त अचम्म लागेछ, तपाईँले किन यस्तो ढाँट्नुहुन्छ, मेरो चाहिँ यस्तो धेरै सेनामेना देखेर त तपाईँलाई डर लागेर ढाँटेको हो कि? तपाईँ डराउनु पर्दैन, तपाईँ नागसेन पनि छैन पनि भन्छ, फेरि काम चलाउको लागि नागसेन छ पनि भन्छौ, किन यसो ढाँट्नु भएको भन्दाखेरि चाहिँ अनि त्यो नागसेनले भन्नुभयो, तपाईँ महाराज, यस्तो ठुलो महाराज भएर तपाईँ त खुट्टाले हिँडेर आउनुभएको रहेछ, तपाईँलाई थकाइ लाग्यो होला, एकछिन बस्नुहोस् अनि हामी कुरा गरौँला भन्दाखेरि होइन, म त बग्गीमा आएको, म त महाराज खुट्टाले हिँडेर आएको होइन, म महाराज हो, म त बग्गीमा चढेर आएको भनेछ। अनि त्यो भिक्षु, खोइ मैले त बग्गी त यहाँ देखिनँ त भने, बग्गी उहाँ हेर्नुहोस् ल, ऊ हेर्नुहोस् त, घोडाले तानेर ल्याएको बग्गी भनेछ। खोइ कहाँनिर बग्गी, फेरि देखाउनुहोस् त।
ओ यो बग्गी भनेर उसले औँला देखायो नि, कहाँनिर हो? यो हो। कुन चाहिँ हो? घोडा हो कि? घोडा त होइन भनेर, त्यसको चक्का हो कि? चक्का पनि होइन भनेर। अनि बग्गी कहाँनिर छ? खोज्दै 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 गएपछि बग्गी पाइएन है। बग्गी नपाइसकेको अवस्थामा अनि फेरि भिक्षुले भने नागसेनले, अब हजुर जस्तो राजा भएको व्यक्तिले म जस्तो भिक्षुदेखि डराएर तपाईँले चाहिँ किन चाहिँ नभएको बग्गीलाई छ भन्नुभएको, यस्तो कुरा भएछ नि त यहाँ। हो त्यही कुरा हो यहाँ। त्यसकारण आज हामीले म मेरो तेरो हा हो भन्छौँ, लोभ लालच रिसहरू गर्छौँ, वास्तवमा म भन्ने कहाँ छ? हामीले खोजेको पनि छैनौँ, त्यसलाई भेट्ने खोजेर भेट्नेवाला पनि छैनौँ हामीले, होइन? खोज्दै गयो भने को होला म? कोही त होला, को होला? दाँत म हो त, हाम्रो दाँत म हो भन्दाखेरि है, त्यो दाँत म हुनु हो त, अब दाँत थोतै भएको बेलामा त म नहुनु पनि हो, उनीहरूको दाँत होइन नि। दाँत थोतै भएको व्यक्ति म हो त उनीहरूसँग अझै पनि म भन्ने आसक्ति हुन्छ। दाँत म होइन, कपाल म हो कि? कपाल खौरेको मान्छेसँग त म नहुनु पनि हो, उसँग पनि म भन्ने धारणा छ, कपाल पनि म होइन, खुट्टा पनि म होइन, हरेक चिज शरीरको हरेक अङ्ग प्रत्यङ्गहरू म होइनन्। यसरी खोज्दै जाँदाखेरि म कहीँ पाइएन। त्यो मन भन्ने चिज म हो कि? मन पनि म होइन। भूत र भविष्यको मन त यहाँ छँदै छैन, वर्तमानको मन पनि त्यो अनित्य छ, त्यो पनि म होइन। यस्तो भयो रे। यसरी खोज्दाखेरि म भन्ने चिज पाइने हो। यो कुरा चाहिँ यो सूत्रमा बताएको छ। अहिले हामी हिमपति हिमपति भन्ने पाठ गर्छौँ नि, हिमपतिभित्र त्यहाँ भएको लगभग कुरा यस्तै यस्तै हुन्, बुझ्नुभयो? अनि त्यसपछि एकपल्ट चाहिँ यो बोधिधर्म भन्ने गुरु चाहिँ चाइनामा जानुभएछ नि, भारतबाट चाइनामा गएर अनि चाइनामा चाहिँ त्यस्तै यही ज्ञानको कुरा आएपछि अनि बोधिधर्म ल अब ज्ञान सुन्नु पऱ्यो, ल गुरु ज्ञान सुनाउनुहोस् भनेर चाहिँ सबै चुप्प लाएर बसिछन् त्यहाँ, सबै चुप्प लाएर बसिछन्। अनि गुरु पनि ठ्याक्क बसिछ अरे है। अब उसले ज्ञान सुन्ने समय 1 घन्टा दियो रहेछ अरे, 1 घन्टा पुरै के पनि बोलेन त्यो गुरु त, चुप्प लाएर बसिरह्यो अरे। ल गुरु हजुरको टाइम त सक्यो त, अब ल मेरो पनि प्रवचन सक्यो भनेर उसले त है। त्यो नबोलिकन दिने प्रवचन हो त्यो, बुझ्नुभयो? नबोलिकन दिने प्रवचन, आर्य मौनबाट दिने प्रवचन, त्यस्तो ज्ञानहरू हुन्छ। त्यसै हामीले हल्ला खल्ला गरेर यो प्रवचन सुन्ने बुझ्नेवाला पनि छैनौँ, बुझ्नु पनि सकिँदैन। यो त नबोलिकन आर्य मौन, एउटा सियो खसेको पनि सबैले थाहा पाओस् त्यहाँ। यस्तो कन्सियस, यस्तो होसियार, यस्तो शान्त, यस्तो त्यो मौनताबाट बुझ्ने ज्ञान हो यो। यो चञ्चले चित्तले बुझ्ने ज्ञान होइन, राग दोष मोहले व्याकुल भएको चित्तले बुझ्ने ज्ञान होइन यो। त्यसकारण शान्त चित्त, मैत्री भाव, करुणा भाव, पवित्र चित्तले बुझ्ने ज्ञान हो। त्यसो भएपछि यो ज्ञान बुझिन्छ। तसर्थ अनि यो दोमाङ भन्ने चाहिँ अनि यसरी चाहिँ मैले तपाईँलाई अलिकति यो लुङको बारेमा बताएको हो। अब यसपछि गएर यो दोमाङभित्र चाहिँ यहाँ तन्त्रका कुराहरू पनि छन्, सूत्रका कुराहरू पनि छन्, अनि यहाँ यो पनि छ के अरे विविधका कुराहरू पनि छन्। एउटा व्यक्तिले जीवनमा आवश्यक पर्ने के के हो त्यो सारा कुराहरू चाहिँ दोमाङमा समावेश छ। जस्तै कि तपाईँको घरमा सानसाना बालबच्चाहरू होलान्, बालबच्चा रोयो, राति सुत्दैन, डक्टर कहाँ लग्यो पनि केही हुन सकिरहेको छैन, घरमा ल्यायो बच्चा सुतिरहेको छैन, बच्चालाई निको कसरी पार्ने? यो धोमाङभित्र बच्चालाई पिर्ने 15वटा तत्त्वको बारेमा बताएको छ। 15वटा तत्त्व, यो 15वटा तत्त्वको बारेमा चाहिँ ठ्याक्क बच्चाको कानमा लगेर फर्र पढेर सुनाइदियो भने अनि त्यो बच्चाको चाहिँ धेरै कुराहरू चाहिँ रोग निको हुन्छ, चट्टै हुन्छ। यो कुरा मेरो आँखाले पनि देखेको छु, तपाईँले पनि अप्नाएर हेर्नुहोला। त्यसकारण अब धोमाङ कसरी पाठ गर्ने त? हामीले धोमाङ पाठ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आइरहेछ यहाँ। धोमाङ आज मैले जुन तपाईँहरूलाई यसको चाहिँ एउटा चाहिँ छोटो एउटा चाहिँ अनुमति चाहिँ म दिँदैछु, धोमाङ पाठ गर्न मिल्छ, सबैले मिल्छ भनेर। तर धोमाङभित्र विभिन्न किसिमका यहाँ तन्त्र, मन्त्र, यन्त्र, सूत्रहरूको कुराहरू छन्। त्यो कुराहरूलाई त्यो तोकेरै तपाईँले चाहिँ साधना गर्ने हो भने चाहिँ यसको विधि पुऱ्याउनुपर्छ, होइन? राम्रैसँग विधि पुऱ्याएर गर्नुपर्ने हुन्छ। होइन यसको पाठ मात्रै गर्ने हो भने चाहिँ तपाईँले सबै पाठ गर्न सक्नुहुन्छ, तपाईँले होइन पाठ गर्न मिल्छ। र एउटा कुरा चाहिँ अब हामी त युकेमा बस्ने, हामीसँग धेरै कामहरू छ, समय एकदमै कम छ।
यस्तोमा अब कहाँबाट सुरु गरेर कहाँबाटसम्म पुर्याएर अनि हामी त्यो छोड्न मिल्छ त? फेरि काममा गइहाल्नुपर्छ। जस्तो आज हामीले दोमाङ पढ्न मन लाग्यो, कहाँबाट कहाँसम्म पढ्न, सबै पढ्नुपर्ने हो कि कति अध्याय मात्रै पढ्नुपर्ने हो कि भन्ने कुरा आउँछ नि। यसमा दुईवटा कुरा छ। तपाईँले कुनै विशेष तिथि, जस्तो आज ठुलो तिथि दशमी हो, दशमी भनेको आज चाहिँ योगिनीहरूको दिन हो, वज्र योगिनीहरूको दिन हो। यो तपाईँले हाम्रो हिमालय भेगमा गुरु रिम्पोछे दिन पनि आज मानिन्छ होइन। दशमी भयो, पूर्णिमा भयो, अमावस्या होइन, औँसी भयो, अथवा भगवान बुद्धको जीवनसँग घटेको घटना भएको बुद्ध जयन्ती आदि आदि दिनहरू भयो। यस्ता पवित्र दिनहरूमा तपाईँले कोही व्यक्तिलाई तोकेरै दोमाङ पढिदिनु हो भने चाहिँ एउटा च्याप्टर पुरै सक्नुपर्छ, कमसेकम पनि एउटा च्याप्टर, एउटा अध्याय सक्नै पर्ने हुन्छ तपाईँ कमसेकम पनि होइन, सुरु गरेर एउटा अध्याय सक्नुपर्छ। तर त्यसो होइन, म आफै अध्ययन गर्ने हो, म आफै अध्ययन गर्ने हो भने तपाईँले जहाँ पढेर जहाँनिर छोडे पनि हुन्छ, के पनि फरक पर्दैन। त्यहाँनिर छोड्ने, त्यहाँ चिनो लाउने, फेरि आफूले कुनै बेला फुर्सद पाए भने फेरि त्यहाँबाट पढ्न सुरु गर्ने, त्यसरी पढ्न पनि मिल्छ। बुझ्नुभयो? त्यसो भएकोले अब घरमा आफ्नो बच्चाको जन्म भयो, जन्मदिन मान्नु पर्यो होइन। बच्चाको जन्मदिन मान्ने हो भने फेरि अनि त्यो बच्चाको जन्मदिनलाई तोकेर अब आयुको पढ्नु पर्यो, बच्चाको आयु लम्बाउनु पर्यो, बच्चालाई सुस्वास्थ्य हुनु पर्यो भने अब आयुको कहाँनिर छ? अब यहाँ आयुको ठ्याक्कै माथि विशेष सूचीमा हेर्नु, विशेष सूचीमा यहाँ अमिताभ बुद्धको चाहिँ आयुको प्रार्थना भन्ने आउँछ। अमिताभ बुद्ध भनेर अमिताभ बुद्ध भन्ने दुईवटा हुन्छन् है। अमिताभ बुद्ध भन्ने चाहिँ सुखावती भुवनमा बस्नुभएको बुद्धको नाम हो। जब अमिताभ बुद्धले चाहिँ आयुको बारेमा अरूलाई प्रसार गरिदिनु विधि अप्नाउनु हुन्छ, त्यति बेला उहाँ फेरि अमिताभ बुद्धमा रूपान्तरित हुनुहुन्छ। अन्त अमिताभ बुद्धै हो। प्रायः जसो अमिताभ बुद्ध चाहिँ भिक्षुको भेषमा हुनुहुन्छ धेरै जसो। तर जब अमिताभ बुद्धले चाहिँ जब आयुको लागि चाहिँ वरदान दिनको लागि आयुको वरदान दिने रूप धारण गर्दाखेरि उहाँ नै फेरि अमिताभ बुद्धको रूपमा चाहिँ उहाँ चाहिँ देखा पर्नुहुन्छ। त्यो अमिताभ बुद्धको बारेमा चाहिँ अब यहाँ बताएको छ। र अमिताभ बुद्धको यहाँ तपाईँले आफ्नो बालबच्चा, आफ्नो श्रीमान श्रीमतीको जन्मदिनमा, आफ्नो बाबा आमाको जन्मदिनमा त्यो दिन बिहानै उठेर हातमुख सबै धोएर चाहिँ भगवान बुद्धलाई चाहिँ पानी चढाएर आर्गम पाद्यम पुष्प धुपे आलोकिक गन्ध नैवेद्य भनेर जुन हामीले चढाएको छ राम्रोसँग चढाएर चाहिँ होइन, अनि यो धमक ग्रन्थलाई ढोगेर जसको जन्मदिन उसलाई पनि ढोग्न लगाएर अनि सर यो चाहिँ अमिताभ बुद्धको चाहिँ पाठ गर्यो भने उनीहरूको आयु लम्बिन्छ। अकाल मृत्यु हुन आँटेको व्यक्तिको पनि अकाल मृत्युबाट मुक्त भएर अनि काल पुरै आफ्नो चाहिँ काल गति भनौँ न, पुरै आफ्नो आयु चाहिँ पुरा हुन्छ। र काल गतिले मृत्यु भए तापनि मृत्यु पश्चात उसको जन्म चाहिँ सिधै सुखावती भुवनमा हुन्छ र उसले चाहिँ अमिताभ भगवान बुद्धको चाहिँ दर्शन पाउँछ र अमिताभ भगवान बुद्धको मुखारविन्दबाट सिधै धर्म ज्ञान सुनेर अनि उसले चाहिँ साधना समता विपश्यना पुरै अभ्यासमा निपुणता प्राप्त गरेर उसले चाहिँ निर्वाण प्राप्त गर्छ। त्यसो भएकोले यो दोमाङ पाठ तपाईँले त्यसरी पढ्न सक्नुपर्छ। अब तपाईँले घर सर्नु पर्यो, लामा गुरुहरू पाइएन, घर सर्दाखेरि अब के पढ्ने के पढ्ने भयो? अब यहाँ मङ्गलसूत्र छ है, टासी चेप्पा, यहाँ मङ्गलसूत्र भनिन्छ। तपाईँले मङ्गलसूत्र पढ्न सक्नुहुन्छ होइन। मङ्गलसूत्र राम्रोसँग पढेर अनि तपाईँले आफ्नो घर सर्नु मिल्छ। घरमा बालबच्चा जन्मियो होइन, छोराछोरी जन्मियो, पास्नी गर्नु पर्यो। अब लामा गुरुहरू भनेकोलाई पाए त ठिकै छ, लामा गुरुहरूले गरिदिनुहुन्छ। यदि लामा गुरुहरू नपाएको अवस्थामा के पढ्ने होला भन्दाखेरि फेरि मङ्गलसूत्र पढ्ने, मङ्गलसूत्र पढ्न सक्नुहुन्छ, आयुको पढ्न सक्नुहुन्छ। अब घरमा सुत्केरी भयो, अब फेरि हाम्रो नेपालको के छ भने अलिकति फेरि यो पुरुष प्रधान देश भएकोले फेरि सुत्केरी भयो, अलिकति अछुत भयो, चोख्याउनु पऱ्यो भन्ने चलन छ नि। त्यो फेरि खास त त्यो जरुरी त लाग्दैन, तर पनि त्यस्तो गर्छ नि। अब आफ्नो पनि त्यस्तो बानी परेकोले अब चोख्याउनु पर्यो, घर चोख्याउनु पर्यो, सुत्केरीलाई चोख्याउनु पर्यो, के पढ्नु पर्ला भनेपछि यहाँ दोर्जे नामजोम वज्र विदारणी भन्ने सूत्र छ, त्यसलाई सर पढेर त्यो भित्रको मन्त्र 21 पल्टसम्म जपेर त्यस्तो कलशको ठुइपानीमा ठ्याक्क फुकेर त्यो कलशको पानी छर्केर ऊ गऱ्यो भने चोखियो, त्यस्तो कुरा छ यहाँ। त्यसो भएकोले अनि यो दोमाङ भन्ने पुस्तक चाहिँ हाम्रो लागि चाहिँ महामन्त्र, महाविद्या मन्त्र भन्ने पनि हुन्छ। अनि यो घरमा राख्न मात्रैले पनि अपशकुनहरू हटेर जानेछन्, व्यक्तिहरूको नराम्रो दृष्टिले हेरे पनि त्यो हेराइ लाग्ने छैन होइन। कुविद्या प्रयोग गरे तापनि ती व्यक्तिहरूले प्रयोग गरेको कुविद्या जसको घरमा दोमाङ राखेको छ त्यहाँ लाग्ने छैन।
आकाशबाट चट्याङ हाने पनि त्यहाँ लाग्ने छैन, बिजुली चम्केर पनि त्यहाँ हानि पुग्ने छैन। यस्तो कुराहरू चाहिँ दोमाङको एकदमै महानता छ। प्रायः जसो हाम्रो लामा रिम्पोछे गुरुहरूले जोखाना हेरेर जोखानाबाट निस्किने पाठ गर्ने प्रायः जसो 99% किताब चाहिँ दोमाङभित्रकै आउने गर्दछ। यो दोमाङभित्रकै चाहिँ पाठ गर्ने हो, त्योभन्दा अरू छैन, हैन। अब घरमा बिहा गर्नु पर्यो, बिहा गर्दाखेरि कसो गर्ने? अब त्यहाँ अब हामी बुद्धिस्ट भएपछि फेरि हामीले अब बाहुन बाजे ल्याएर फेरि होइन बिहाको त्यो गर्ने कुरा त आउँदैन, बुद्धिस्ट बारे गर्नु पर्यो। अब त्यहाँ भन्तेहरू पनि पाइएन, लामा गुरुहरू पनि पाइएन, बिहा कसरी गर्ने होला भन्ने कुरा आयो। त्यसको लागि बिहा गर्दाखेरि बुद्ध धर्ममा बिहा गर्दाखेरि नितान्त आवश्यक भएको सूत्र चाहिँ मङ्गल सूत्र हो, टाँसी चाहिँ भवन, त्यो भगवान बुद्धले बताएको। अरू हामीले बिहा गर्दाखेरि अरू पाठ पूजाहरू गर्ने गरेको चाहिँ हामीले पछि पछि त्यो मिलाएको हुन्छ। तर भगवान बुद्धकै मुखैबाट बताएको चाहिँ बिहा गर्दाखेरि यो पढ्नु भनेको चाहिँ यही एउटा मङ्गलसूत्र हो, अरू हामीसँग छैन, अरू हामीसँग छैन, यो मङ्गलसूत्र नै हो। यो मङ्गलसूत्र पाठ गरेपछि त्यहाँ बिहाको लागि पनि काम भयो, बच्चा जन्मदाखेरि पनि यही पाठ गर्ने हो, घर सार्दा पनि यही पाठ गर्ने हो, घर बनाउँदाखेरि जग हाल्दाखेरि पनि यही पाठ गर्ने हो। त्यसका मङ्गल इभन मान्छे मरेर लास निकाल्दाखेरि पनि यही पाठ गर्ने हो। त्यसकारण मङ्गलसूत्र भन्ने चाहिँ दोमाङभित्र छ। त्यो बुद्धको धर्म भने के रहेछ त? मैले यसो बुझ्दाखेरि चाहिँ यो संसारमा धर्मको नाम धेरै छन्। एउटा धर्म चाहिँ समाज उन्मुख धर्म, एउटा धर्म चाहिँ निर्वाण उन्मुख धर्म हुन्छ। त्यसकारण बुद्धको धर्म चाहिँ निर्वाण उन्मुख धर्म हो। समाज उन्मुख धर्म भनेको चाहिँ यो रीतिरिवाजहरू कर्मकाण्ड नाना थरी बनाएर समाजलाई बाँधेर राख्ने एउटा धर्म हुन्छ, त्यसलाई चाहिँ समाज उन्मुख धर्म। त्यो चाहिँ अब हाम्रो हिन्दू धर्ममा छ। हिन्दू धर्ममा एउटा बिहा गर्नु पऱ्यो भने बेला बेला जग्गे गरेर रातभरि राख्ने चलन छ नि, तपाईँलाई थाहा होला, रातभरि बाहुन बाजेले पढ्नुहुन्छ, बेला बेला जग्गे राख्छन्, त्यस्तो चलन छ। त बुद्धको धर्म चाहिँ समाज उन्मुख धर्म होइन, निर्वाण उन्मुख धर्म हो, निर्वाणमा पुर्याउने धर्म हो। अनि भगवान बुद्धले समाज उन्मुख धर्मलाई किन जोड दिनु भएन त भन्दाखेरि समाज उन्मुख धर्मले चाहिँ समस्याको जरैदेखि उखेलेर फ्याँक्न सक्दैन। केही समस्याको हल केही हदसम्म त त्यसले जसो तसो धान्ला गर्ला, तर समस्याको जरैदेखि उखेलेर फ्याँक्न नसक्ने भएकोले भगवान बुद्धले चाहिँ निर्वाण उन्मुख धर्ममा चाहिँ जोड दिनुभएको देखिन्छ। अनि भगवान बुद्धले समाज उन्मुख धर्मलाई उहाँले नमान्नु भएको हो त भन्दाखेरि नमान्ने भएको चाहिँ होइन, होइन। समाज उन्मुख कुराहरूमा चाहिँ त्यहाँ हिंसा नहोस् त्यो ठिकै छ जस्तो गरिदिनु भएको उहाँले। हिंसा चाहिँ हुनु भएन त्यहाँ, होइन। हिंसा पाप कर्म हुनु भएन, पाप कर्म नहुने हो भने अलिअलि अलिअलि अप्नाएर केही फरक पर्दैन भनेर त कुरा भयो त्यहाँ है। त्यसकारण भगवान बुद्धको धर्ममा चाहिँ तपाईँलाई ए के हो यो भगवान बुद्धको धर्ममा त चाडपर्व पनि छैन, अलिअलि मान्न थाल्यो भने फेरि पञ्चशील अप्नाउनु पर्ने, तपाईँ नाच्नै भएन गाउनै भएन, के हो यस्तो भन्ने कुरा आउला नि फेरि हामीलाई। त्यस कारण त्यो किन नभएको रहेछ भन्दाखेरि चाहिँ यो धर्म चाहिँ निर्वाणमा लाने धर्म हो, समाजमा बाँधेर राख्ने धर्म होइन यो। त्यसो त्यहाँ नाच्ने गाउने आऊ गर्ने चाहिँ त्यति छैन नि है। अब हाम्रो परिवार त अब ल बाहुन बाजे बोलाए सत्यनारायण कथा भनेपछि त्यसपछि त मादल छोड्नु थालिहाल्छन्, नाच्न थाल्छन्। त्यो बाहुन बाजेले पनि ननाच भन्दा भन्दैन क्या त, होइन? सायद उहाँ पनि मक्ख परेर हेर्ला। त्यसकारण त बुद्धको धर्ममा चाहिँ तुरुन्तै पञ्चशील पालन गर्नु पर्यो। त पञ्चशील पालन गर्न सक्ने क्षमता भएको व्यक्ति त्यो ठुलो व्यक्ति हो, त्यो शक्तिशाली साहसिलो व्यक्ति हो। पञ्चशील पालन गर्नु भनेको साहसिलो व्यक्ति, त्यो वीर हो, महावीर व्यक्ति हो। किन भन्दाखेरि आज म दिनभरि म ढाँट्दिनँ है भनेर बस्दाखेरि कति गाह्रो होला हामीलाई है। ढाँट्ने बानी धेरै छ नि त, नढाँटिकन बस्छु है म बेलुका, आज बिहान उठेर बेलुका नसुत्ने यसो ढाँट्दिनँ है आज चाहिँ म भनेर बस्नु कति गाह्रो छ। त्यो त एकदमै शक्तिशाली हिम्मतवाला व्यक्तिले मात्रै सुन्ने काम हो त्यो। नामर्दले यो काम सक्दैन, नामर्दले ढाँट्छ, नामर्दले हिंसा गर्छ, नामर्दले चाहिँ झुटो बोल्छ, चोरी गर्छ, त्यो चाहिँ नामर्दको काम हो। साँच्चीकै मानव चोरा ल्याएको व्यक्तिहरूले चाहिँ त्यस्तो काम गर्दैन। त्यो पञ्चशील पालन गर्ने चाहिँ ठुलो कुरा रहेछ। अब तपाईँले पाँचवटै शील पालन गर्न नसक्नु, सुरु सुरुमा नसके पनि सुरु सुरुमा तपाईँले के चाहिँ पालन गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ पालन गरिहाल्ने, अनि बिस्तारै बिस्तारै गरेर अनि पछि पाँचवटा शील पालन गर्ने, आफ्नै बानी गर्ने। पाँचवटा शील पालन गरेपछि अनि तपाईँ सुखी जीवन भयो, शान्तमय जीवन भयो, तपाईँमा केही खोट हुँदैन। भूत प्रेत मसानहरूले पनि तपाईँ देखेपछि खुसी हो, यसले पञ्चशील पालन गरेको छ है, यसलाई हामीले हानि पुर्याउनु हुँदैन है भन्छ।
कालो नाग भन्ने एउटा विषालु सर्प छ अरे, कालो नाग। त्यो नागले देख्यो भने पनि ओहो यसले त पञ्चशील पालन गरेको छ, यसलाई हामीले डस्न हुँदैन भन्छन् रे। त्यसकारण भगवान बुद्धको धर्म भनेको आदि कल्याण, मध्य कल्याण, पर्यवासना कल्याण होइन। थोमर गेवा, भार्दो गेवा, थामर गेवा। सुरुमा पनि कल्याण हुने, बिचमा आएर पनि कल्याणै हुने, अन्तमा पनि कल्याणै हुने, त्यस्तो धर्म हो नि यो त है। मिठै मिठो, गुलियै गुलियो, यस्तो धर्म हो है। त्यसकारण भगवान बुद्धको धर्म चाहिँ सुरुमा पनि कल्याणै हुने, बिचमा आएर पनि कल्याणै हुने, अन्तमा आएर पनि कल्याणै हुने। कस्तो होला अब यो? अरू हाम्रो यस्तो छैन नि त होइन। अब हामी अलिकति काम गऱ्यो, अब त्यहाँ काठमाडौँबाट अलिकति पैसा खर्च गरेर त्यहाँबाट कलाकारहरू बोलायो, नाचगान गऱ्यो, हामी पनि त्यहाँ नाच्न जान्छौँ, गाउन जान्छौँ, त्यसो आउँछ नि मनमा है। नाच्यो, गायो, ठठायो, टाट्नु गऱ्यो, सुरुमा चाहिँ कल्याणै हुन्छ, मजा आउँछ, कल्याणै त भयो नि है। नाच्न थालेपछि अलिकति कल्याणै भयो होला त्यहाँ पनि। फर्किने बेला कल्याण छैन त्यहाँ, फेरि त्यहाँ समस्या आयो, त्यहाँबाट पर्यावासन कल्याण हुँदैन त्यहाँ। त्यो बुद्धको धर्ममा चाहिँ तिनै अवस्थामा कल्याणै कल्याण, फर्कुन्जेलसम्म पनि कल्याण, फर्किसकेपछि पनि कल्याण है। अन्तिममा तपाईँले सबैले छोड्छ नि है, सबैले छोड्छ नि तपाईँले, त्यहाँ पनि यसले कल्याण गर्छ। सबैले छोड्छ, कुन बेला छोड्छ? मर्ने बेला छोड्छ है। तपाईँले छोडिदिनु भने पनि अर्कोले छोडिदिन्छ, तपाईँको शरीरले छोडिदिन्छ, दिनका दिन स्याम्पो लाएर सफा गरेको कपालले छोडिदिन्छ होइन। त्यस्तो बेला आउँछ नि त। त्यति बेला चाहिँ यो कल्याणकारी धर्म छ, यसले तपाईँलाई साथ दिन्छ, तपाईँलाई मद्दत दिन्छ। त्यसकारण भगवान बुद्धको धर्म भनेको के हो त? आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण होइन। थोमर गेवा, भारतीय गेवा, थामर गेवा होइन, यस्तो कल्याणकारी धर्म हो। त्यसकारण यो बुद्ध धर्ममा जन्म लिनु पनि ठुलो, पहिला जुनको आफ्नो केही न केही चाहिँदो रहेछ कि, यसो नहुँदो रहेछ, फेरि यसो चाहिँ नहुँदो रहेछ। कतिलाई चाहिँ कति बताए पनि घोप्टेको भाँडो जस्तो, जति बताए पनि नहुने है। कोहीलाई चाहिँ जति बताए पनि चुहेको भाँडो जस्तो, यहाँबाट सुन्यो यहाँबाट फ्याँकिदियो, अलिकति राख्यो फेरि फ्याँकिदियो। कोहीलाई चाहिँ विष हालेको भाँडो जस्तो बताए फेरि घमण्डी भएर आउने, म त के के जाने जस्तो, ए मैले यति बुझिनँ, पख म भोलि त्यसलाई सोध्छु नि, अनि त्यसलाई थाहा हुन्छ भने जस्तो गर्यो, त्यो बिख हालेको भाँडो जस्तो। त्यस कारण यो बुद्धको धर्म सिक्नलाई चाहिँ अलिकति पहिला जुनीमा केही न केही संस्कार राम्रो लिएर आएको हुनुपर्ने रहेछ कि, भगवान बुद्धको केही न केही छाया परेको भए पनि हुनुपर्ने रहेछ कि, यतिकै चाहिँ नहुँदो रहेछ। तर म आज धेरै खुसी, यहाँ हाम्रो बाउसँग पनि थुप्रै रहेछ, प्रायः जसो आमासँगको चाहिँ ठुलो पुण्य कमाएको देख्छु यहाँ, बाउसँगको चाहिँ पुण्य अलिकति कमजोर भएको देखिन्छ, आज चाहिँ बाक्लै देखेको छु। त्यसकारण यो धेरै ठुलो यो चाहिँ विकास भयो, धर्ममा विकास भयो होइन, भगवान बुद्धको धर्ममा आस्था जाग्यो होइन, त्यो विकास भयो। यसलाई हामीले गर्व गर्नुपर्छ, ठुलो कुरा। त्यसैले चाहिँ यो दोमाङ पुस्तकमा अब सारा लुङ्गीहरू मैले अलिक गरेर यहाँ सम्भव पनि छैन, मोटामोटी मैले त्यो लुङ्गी यसो गरेको हो होइन। त्यसमध्ये पनि आज यहाँ दोर्जे म फरक परिचय है त। न त अधर्मणे, किनभने आर्य पुद्गलहरू असंस्कृतद्वारा प्रभावित प्रपञ्च मुक्त भएका हुन्छन्। भगवानले आज्ञामा हे सुबुद्धि, यसलाई तिमी के भन्छौ? कुलपुत्र वा कुलपुत्री जो कोहीले यो त्रिशास्त्र महाशास्त्र लोकधातु शब्दरत्नले भरिभराउ गरी दान दिएमा, त्रिशास्त्र महा अहिले जुन यो मण्डल बनाएको छ नि तपाईँले, यहाँ मण्डल चढाएको छ नि, यहाँ मण्डल त्यहाँ तिन चाङ लागेको छ नि, त्यो सानो प्लेटको त्यो हो नि त, पात्र हो नि त। तर यहाँ भावना चाहिँ के गर्नुपर्छ भने त्रिशास्त्र महाशास्त्र लोकधातु नि यहाँ छ भन्न पर्यो। तपाईँले मण्डल गर्दा हात यसो गर्नुहुन्छ नि है, यसो गर्छ नि, यो के गरेको हो, यो के होला, यो थाहा होला है गर्ने, म त यसो गर्छु अरे, म त यसो गर्थेँ, तपाईँले यसो गर्नुहुन्छ नि है, इभन दल्लामा गुरुले पनि गरेको देख्छु म। तर यो यसो गरेको चाहिँ अर्थ लाग्यो भने बिचको सुमेरु पर्वत चारवटा महादेवीहरू भए भनिन्छ, तर यहाँ अपुरै हुन्छ। अब सूर्यचन्द्र पनि छैन, ऊ पनि के पनि छैन। अनि यो कहाँबाट आएको यो परम्परा भने यो परम्परा चाहिँ बिचबाट आएको हो, बुझ्नुभयो? यो हात यसो गर्ने परम्परा चाहिँ बिचबाटै आएको। पहिला कुनै एकजना गुरुले गरिदिनु भएकोले अनि सबैले यो गर्न थाले, बुद्धबाट आएको चाहिँ होइन यो परम्परा हात यसो गर्ने, किनभने यो अपुरो हुन्छ। अब यहाँ सुमेरु पर्वत छ, चारवटा छ, पछि अब घाम जुन कहाँ भन्ने बेला छैन, औँला पुगेन नि त, कि त हाम्रो हातमा अब 12-13 औँला 37 औँला हुनु पऱ्यो होइन, त्यसो। त्यस कारण तपाईँले ए यो खेमोले हात यसो गरेर हामी यसो गरेर यो खेमोले आएन कि क्या हो यो गर्न भनेर होला नि है। आउनु त आउँछ, गर्न त आउँछ, तर कसैले फेरि खेमोलाई ल खेमो गुरु यो परम्परा कहाँबाट आएको भनेर त मैले जिम्मा लिनु पऱ्यो नि, यो अर्थ खुलाउनु पऱ्यो नि है। परम्परा थाहा छैन भनेपछि अनि तपाईँले किन गरेको यो भनेर मलाई च्याप्दै लान्छ मान्छेले, बरु नगर्थ्यो खुसी, पहिले यसो गर्यो त्यो राम्रो। त्यसो भएको यो जुन यो अहिले मण्डला चढाएको छ यसमा चाहिँ त्रिशास्त्र महाशास्त्र लोकधातु पनि हुन्छ।
तोङसुम कि तोङसुम्बु जिक्तिङ कि खाम त्रिशास्त्र महाशास्त्र लोक धातु। के होला यो त्रिशास्त्र महाशास्त्र लोक धातु? त्रिशास्त्र महाशास्त्र लोक धातुमा त्यहाँ 100वटा पृथ्वी हुन्छन्, त्यहाँ 100वटा सूर्य हुन्छन्, 100 करोड पृथ्वी हुन्छन्, त्यहाँ 100 करोड सूर्य हुन्छन्, त्यहाँ 100 100 करोड तारा र महाद्वीपहरू होलान्, त्यहाँ 100 100 करोड चाहिँ सुमेरु पर्वत होलान् आदि आदि। 100 100 करोडको थुप्रोलाई त्रिशास्त्र महाशास्त्र लोकधातु भनिन्छ। जुन अहिले हामी चाहिँ सानो तामाको प्लेटको चक्रमा त्यो बनाएर हाल्छ, त्यो सानो हो। तर मनको ध्यान चाहिँ त्रिशास्त्र महाशास्त्र लोकधातु सप्तरत्नले भरि भयो। सप्तरत्न भनेको के हो त? सप्तरत्न भनेको पहिला पहिलाका चक्रवर्ती राजाहरूले प्रयोग गर्ने सप्तरत्नहरू हुन्। त्यहाँ के हुन्छ? त्यहाँ चक्ररत्न हुन्छ, त्यहाँ मन्त्री रत्न होला, त्यहाँ स्त्री रत्न होला, घोडा रत्न होला, हात्ती रत्न होला, सेना रत्न होला, आदि रत्न, मणिरत्न होला। त्यस्ता रत्नहरूले भरिभराउ गरी चाहिँ दान दिएमा हैन, त्यस्ता भगवान बुद्धहरूलाई कुलपुत्र वा कुलपुत्री, भगवान बुद्धको कुलमा जुन दिन तपाईँले टाप्चे गर्नुभयो त्यो दिनदेखि तपाईँ चाहिँ भगवान बुद्धको कुलमा नयाँ जन्म भयो। बुझ्नुभयो? टाप्चे गरेको व्यक्तिले पनि बुद्ध धर्म गर्न मिल्छ, नगरेको व्यक्तिले पनि बुद्ध धर्म गर्न मिल्छ। टाप्चे नगरेको व्यक्तिले बुद्ध धर्म गर्यो भने त्यो चाहिँ निर्वाण पुग्दैन है। टाप्चे गरेको मान्छे मात्रै चाहिँ निर्वाण पुग्ने हो। त्यसै टाप्चे गर्नु, शरणागति गर्नु जरुरी छ। जुन दिनदेखि चाहिँ तपाईँको चाहिँ बुवा आमा ठुल्ठुलो रिम्पोछे हो भने पनि तपाईँ बुद्धिस्ट हुँदैन। तपाईँले टाप्चे जबसम्म गरेर तबसम्म तपाईँ चाहिँ बुद्धिस्ट भएन। तपाईँको बाबुआमा चाहिँ बुद्धिस्ट थिएन, तर तपाईँले टाप्चे गऱ्यो भने तपाईँ बुद्धिस्ट भयो, तपाईँको नाम बुद्धिस्टमा दर्ता भयो। यसैले जुन दिनदेखि तपाईँको टाप्चे भएर चाहिँ हाम्रो शरीरको एकदम पवित्र चिज भनेको चाहिँ माथिको टुप्पी हो। अनि शुद्ध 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 परम्परा कायम राखेका गुरुजनहरूबाट त्यो टुप्पी अलिकति काटेर भगवान बुद्धलाई अर्पण गर्यो भनेदेखि हाम्रो धेरै पुण्य, अपर अपर पुण्य हाम्रो बढ्छ। र अनि हामी त्यो दिनदेखि चाहिँ कुलपुत्र वा कुलपुत्री भयौँ, भगवान बुद्धको कुलमा हाम्रो जन्म भइगयो। त्यस्ता कुलपुत्र वा कुलपुत्रीले जो कोहीले त्यो त्रिशास्त्र महाशास्त्र लोक धातुमा सप्तरत्नले भरिभराउ गरी दान दिएमा, यदि कसैले भगवान बुद्धहरूले दान दिन्छ भने हैन, कुनै पवित्र शीलले सम्पन्न भएको व्यक्तिले दान दिएमा कुलपुत्र वा कुलपुत्रीले त्यसबाट पुण्यको राशि धेरै पैदा गर्ने छन् त, के उसले धेरै पुण्य पाउँदैनन् त भनेर सोधेको रहेछ। भगवान बुद्धले अब आफ्नो चेलाहरूले सोध्नुभयो होइन सुबुद्धिलाई, हो भगवान धेरै गर्नेछन्, हो सुगत धेरै पुण्य प्राप्त गर्नेछन्, कुलपुत्र वा कुलपुत्रीले त्यस्तो कार्यबाट ठुलो पुण्यको राशि उत्पादन गर्ने नै छन्, किनभने त्यस पुण्यको राशि स्वयं वास्तवमा त्यो पुण्यको राशि पनि प्रज्ञा पारमिताको ज्ञानको दृष्टिले सम्यक दृष्टिले हेर्ने हो भने त्यो राशि नै नभएको हुनेछ। राशि भनेको के हो? थुप्रो हो नि त, होइन र? थुप्रो होइन त, थुप्रो हो। तपाईँको शरीर पनि थुप्रो हो नि त, कि सिङ्गो छ एउटा? हामीलाई सिङ्गो शरीर छ, नुहाइधुवाइ चिटिक्क भयो, एउटा शरीर पवित्र भयो जस्तो लाग्छ नि हामीलाई, त्यस्तो छैन त्यहाँ। यो त टुक्रा टुक्रा बनाएर चाहिँ राशि बनाएको हो, यो थुप्रो बनाएको हो, यस्तो थुप्रो हो यो। अनि यो किन छरिन त? अनि यो कर्मको वायुले यसलाई समेटाएको छ, नछरिदिएको हो। जुन दिन कर्म छ कि यो टाइममा टुक्रेर छिया छिया भएर जान्छ। हाम्रो शरीर त्यस्तो हो। अहिले त्यो सुकै पाटको लुगा लाए पनि, गलाइचा माथि राखे पनि, जसुकै गरे पनि यो छरिने बेला आउँछ। यो छरिनको लागि नै यो जम्मा भएको फेरि यो किन जम्मा भएको हो त? छरिनेको लागि नै जम्मा भएको हो। किन भेटेको हो त? छुट्नेको लागि नै भेटेको हो। यता यता घर किन बनाए? भत्किनको लागि नै बनाएको हो यो। बुझ्नु भएन? जन्म किन भयो? मर्नुको लागि नै जन्म भएको हो, अरूलाई जन्म भएको होइन। त्यसैले यहाँ भनियो यो राशि पनि वास्तवमा राशि नै होइन, यो पनि छरेर जाने तत्त्व भयो। त्यसैले पुण्यको राशि भनेर आज्ञा भएको हो, भगवानले आज्ञा भयो। हे सुबुद्धि, कुलपुत्र वा कुलपुत्रीले त्रिशास्त्र महाशास्त्र लोक धातुमा सप्तरत्नले भरिभराउ गरी दान गरेको भन्दा पनि त्यत्रो चाहिँ बुद्धहरूले सप्तै रत्नले चाहिँ भरिभराउ गरेर चाहिँ त्यो पनि सानो भाँडो हो र त्रिशास्त्र महाशास्त्र लोक धातु नै भरिने गरेर दान गरे पनि त्यसको पुण्य धेरै होला। तर त्यो पुण्य भन्दा पनि जसले यस धर्म पर्याय जुन अहिले सम्यक दृष्टि जुन यो चाहिँ वज्रछेदिका दोर्जे चोपा यो अथवा यो दोमाङ भनौँ, जसले यो दोमाङ चाहिँ कम्तीमा पनि 4 हरफको श्लोक मात्र कण्ठ गरेर भने के हो? सङ्गीत अनि दागी सङ्गीत वर्ष्यो भन्छौँ हामीले, कण्ठ गरेर है सङ्गीत है।
त्यसरी कण्ठ चार हर्फ श्लोक मात्र कण्ठ गरेर अरूलाई बताएर राम्ररी देशना गर्ने, राम्ररी देशना गर्ने भनेको चाहिँ यो बताएर मैले के सम्पत्ति पाउला कि मैले के सम्मान पाउला कि भन्ने आश नराखिकन राम्ररी देशना गरेमा त्यसबाट प्राप्त पुण्यको राशि अहिलेको त्योभन्दा पनि असङ्ख्य असीम असीम पैदा हुन्छ, धेरै हुन्छ। कसरी? भगवान बुद्धलाई सप्तरत्न दान दियो भनेदेखि त्यो पुण्यबारे संसारमा अब सम्पत्ति धेरै पाएर धेरै धेरै धनी होइएला, अब होइन अलिकति काम गुण सुखहरू प्राप्त होला, निर्वाण प्राप्त त हुँदैन। त यो ज्ञानबाट चाहिँ निर्वाण प्राप्त हुन्छ। तपाईँले अब त्यो गुम्बा बनाउनलाई तपाईँले कति सम्पत्ति दिनुभयो, छोर्तेन बनाउनलाई होइन, भगवान बुद्धको मूर्ति बनाउनलाई जेसुकै सम्पत्ति खर्च गरे पनि पुण्य त पाइन्छ, तर त्यो बुद्धको मूर्ति बोल्दैन। के बोल्छ? तपाईँले अब बुद्धको मूर्तिसँग सिधै कुरा गर्नु त धेरै उच्च स्तरमा पुग्नु पर्ला होइन, बुद्धको मूर्ति बोल्दैन। बुद्धको ज्ञान बोल्ने त यो ज्ञान हो, पुस्तकहरू हो। यो कुरा हामीले बिर्सनु हुँदैन। बुद्धको मूर्तिलाई पानी चढाए पनि ठुलो पुण्य प्राप्त हुन्छ, नभए होइन। तर जुन भगवान बुद्धले बताएको जो ज्ञान चाहिँ मूर्तिले बोल्दैन, मूर्तिले भन्दैन। हुन त हामीले मूर्तिले पनि जिउँदो पार्ने किसिमले हामीले चाहिँ कतिले भन्छ नि, हिजो मैले एउटा कहाँ लेखमा देखेको थिएँ, मूर्तिभित्र सुङ हालेको चाहिँ सास हालेको भन्दैछ। होइन, त्यो गलत हो। सुङ हालेको सास हालेको होइन। सुङ हाल्ने चलन चाहिँ तिब्बतमा पुगेपछि मात्रै भएको हो, त्योभन्दा पहिला इतिहासमा छैन सुङ हाल्ने चलन। सास हाल्ने भनेको चाहिँ राप्ने गरेको हो, प्राण प्रतिष्ठा राप्ने गरेकोलाई सास हाल्ने, सुङ हालेको राप्ने होइन। सुङ हालेको राप्ने हुनु हो भने त्यसलाई किन राप्ने गर्नु, सुङ हालेर राखेको भइहाल्यो नि होइन। राप्ने भनेको त गुफा बसेर पुरै विधि अप्नाएको गुरुहरूबाट त्यहाँ चाहिँ राप्ने गरिन्छ, त्यसलाई चाहिँ सास हालेको भन्नुपर्छ। सुङ हालेको सास हालेको होइन। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। सुङ किन कसरी तिब्बतमा पुगेपछि सुङ हाल्ने चलन आयो भन्दाखेरि पहिला भारतका मूर्तिहरू नेपालका मूर्तिहरूमा सुङ हालेको त हुँदैन, त्यहाँ चाहिँ बुद्धको अष्टधातु राखिन्थ्यो, बुझ्यौ। अब अष्टधातु त तिब्बतमा पाइएन, नपाइसकेपछि जुन जुन बुद्धको मूर्ति हो त्यही बुद्धको मूर्तिहरूको त्यही बुद्धको चाहिँ मन्त्रहरू चाहिँ धेरै धेरै किताबमा लेखेर छापेर त्यसलाई बटारेर बेरेर अनि राख्ने चलन त्यसरी आएको रहेछ होइन। नेपालमा उहिलेका बुद्ध धर्म फैलिँदाखेरि बुद्धको मूर्तिहरू यो पनि अहिले हाम्रो चाहिँ श्रीलङ्कातिरको चाहिँ बुद्धको मूर्तिहरू होस्, थाइल्यान्डतिर पनि सुङ हाल्ने चलन छैन, पहिला भारतमा पनि थिएन, नेपालमा पनि थिएन। तर तिब्बतमा पुगेपछि सुङ हाल्ने चलन आएको यो अलिक पछि आएको रहेछ, किनकि त्यहाँ चाहिँ अष्टधातु पाउन सकिएन। बुद्धको अष्टधातु नपाइसकेपछि कमसेकम उहाँको नाम मात्रै भए पनि राखौँ त भनेर नाम मन्त्र है, जस्तो अब चाहिँ चेन्द्रीसे भगवान भने ओम मणि पद्मम भने त्यसको मन्त्र त्यसरी लेख्यो, शाक्यमुनि बुद्ध भने मुनि मुनिमा शाक्यमुनि धेरै लेख्यो, यस्तो गरेर हाल्यो सुङ हाल्ने चलन त्यसरी चल्यो। सुङ हालेको चाहिँ सास हालेको होइन, राप्ने गरेको चाहिँ सास हालेको है। फेरि राप्ने गरेको चाहिँ सास हालेको हो, तर राप्ने गर्ने विधि चाहिँ सूत्रमा छैन, यो तन्त्रमा मात्रै हो। फेरि तन्त्र वज्रयानमा मात्रै हो, अरूमा यो राप्ने गर्ने विधि हुँदैन। इभन हाम्रो थेरवादमा पनि यो राप्ने गर्ने विधि हुँदैन, महायानभित्र पनि यो सूत्रयानमा चाहिँ राप्ने गर्ने विधि हुँदैन होइन। एउटा अलिकति केही प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ, राप्ने भन्ने जुन प्राण प्रतिष्ठा, विशेष किसिमको प्राण प्रतिष्ठा ज्ञान सत्वलाई बोलाएर ल्याएर समय सत्वमा हाल्ने भन्ने त्यो कुरा चाहिँ वज्रयानमा मात्रै हो, त्यसलाई चाहिँ सास हालेको भनिन्छ है। नत्र भने यो सुङ हालेको सास हालेको त्यो कुरो होइन। यो कुरा तपाईँले कोही हामीले लामा गुरुले भने सुने है, अब उहाँले पनि त्यही कोबाट सुन्यो होला भने त्यही भनिदियो यता, ए सास हालेको सुङ हालेको भनिदिनु भयो चाहिँ उहाँले मैले सुने, सास हालेको सुङ हालेको फरक हो। हो त्यस्तो एवं प्रकारले हो यस्तो भएको हो। ल किनभने हे सुबुद्धि तथा सम्यक सम्बुद्धको अनुत्तर सम्यक सम्बुद्धि यसैबाट पैदा हुनेछ। बुद्धत्व प्राप्त भगवान बुद्धको जन्म चाहिँ मूर्तिबाट होइन, योबाट पैदा हुन्छ, यो ज्ञानबाट पैदा हुन्छ। बुद्ध भगवानहरू पनि यसैबाट पैदा हुनेछन्। किनभने हे सुबुद्धि, बुद्ध धर्म बुद्धको धर्म भनिनु नै परमार्थमा बुद्धको धर्म नै नभएको हो भनेको छ यहाँ। परमार्थमा भनेको चाहिँ भगवान बुद्धको हेराइमा चाहिँ धर्म भने यो हो भनेर हातले देखाउन पनि सकिँदैन, चित्रमा कोरेर देखाउन पनि सकिँदैन, वचनले बोलेर भन्ने कुरो पनि भएन। यो त स्वसंवेद ज्ञानबाट नै अनुभूति गर्ने चिज हो। त्यसैले तथागत भगवान बुद्धले भन्नुभयो, त्यसैले बुद्धको धर्म भनिएको हो। हे सुबुद्धि, यसमा तिमी के भन्छौ त? श्रोतापन्न भएकाले यसरी भने श्रोतापन्न फल लाभ गरी भने ठान्छ त? यदि कोही व्यक्तिले श्रोतापन्न भनेको स्रोत आपन्न, स्रोत भनेको के हो त? निर्वाण। निर्वाणमा त्यो निर्वाणको सुरुवातमा गयो त्यो। अब तपाईँले एउटा मुढो काठ, सुकेको काठ यो थ्याम्स भन्ने खोलामा बगाइदियो भनेदेखि यदि काहीँ रोकेन भने त्यो कहाँ पुग्छ? समुद्रमै पुग्छ नि त। त्यो श्रोतापन्नमा भएको त्यो ज्ञान प्राप्त भएपछि अनि त्यो व्यक्ति काहीँ नरोकिकन निर्वाणमै पुग्नु भयो, आपन्न भयो। स्रोतबाट निर्वाण आपन्न हुने भएकोले श्रोतापन्न, त्यहाँदेखि उसलाई चाहिँ आर्य भनिन्छ, फाप्पै भन्छ श्रोतापन्न। श्रोतापन्न भएकाले यसरी मैले श्रोतापन्न फल लाभ गरेँ भने ठान्छ त? सुबुद्धिले भन्यो, भो भगवान्, ठान्दैन। श्रोतापन्न भएको व्यक्ति म श्रोतापन्न भयो भने किन ऊ म भने भेट्दैन, उसले त्यहाँ म नै भेट्दैन भने अब के खाने उसले? तर काम चलाउको हिसाबले म श्रोतापन्न भएँ भन्ने काम चलाउको हिसाबले फाटफुट त भन्नेला, उसको भित्र हृदयदेखि नै म श्रोतापन्न भएँ भन्ठान्दैन उसले, भन्ठान्दैन, त्यो ठान्दैन, त्यसो भन्ठान्दैन होइन। किनभने ऊ कुनैमा पनि रहेको, उसको चित्त चाहिँ कुनैमा पनि आसक्ति भएर रहेको हुँदैन, त्यसैले उसलाई श्रोतापन्न भनिन्छ। के केमा ऊ आसक्ति हुँदैन त? रूपमा पनि आसक्ति रहेको हुँदैन, शब्दमा पनि आसक्ति भइरहेको हुँदैन, गन्धमा आसक्ति भएको हुँदैन, रसमा आसक्ति भएको हुँदैन, स्पर्शमा पनि आसक्ति भएको हुँदैन, अथवा धर्ममा समेत पनि आसक्ति भएको हुँदैन। यहाँ धर्म भन्दाखेरि मनको विषय, त्यसैले श्रोतापन्न भनिन्छ। भो भगवान बुद्ध, यदि श्रोतापन्न भएकाले यसरी मैले श्रोतापन्न फल प्राप्त गरेँ भनी ठानेमा हैन, त्यो त उसैमा आसक्ति भएको, उसैमा आत्माग्रह भएको हुनेछ, सत्वग्रह भएको हुनेछ, जीवग्रह भएको हुनेछ, पुद्गलग्रह भएको हुनेछ। भगवान बुद्धले आज्ञा भयो, हे सुबुद्धि, यसमा हामी के भन्छौँ त, के भन्ठान्छौँ त? अब सकृदागामी भएकाले, सकृदागामी भनेको चाहिँ एकपल्ट फेरि फर्केर आएर अनि मात्रै निर्वाण प्राप्त गर्नेलाई सकृदागामी। श्रोतापनि चाहिँ श्रोतापन्न भएको चाहिँ अब 5-6 पल्टसम्म पनि उसले चाहिँ जन्म लिनुपर्ने जस्तो हुन जान्छ, कतिपय कुराहरू त्यसो पनि अब तलमाथि पर्छ, त्यो हुन्छ। सकृदागामी भएको चाहिँ एकपल्ट जन्मिसकेपछि ऊ अरहत भइजान्छ। सकृदागामी भएकाले यसरी मैले सकृदागामी फल प्राप्त गर्ने भने ठान्छ त? सुबुद्धिले भने भो भगवान्, त्यसो ठान्दैन। किनभने सकृदागामी भएका रहेको भन्ने यस्तो कुनै धर्म नै छैन, यसले आसक्ति गर्नु लागेको धर्म नै छैन त्यहाँ, त्यसैले सकृदागामी भनिन्छ। भो भगवान्, यदि सकृदागामी भएकाले भने मैले सकृदागामी फल प्राप्त गरेँ भनेर भन्ठान्छ भने त्यसमा आत्मग्रह नै हुनेछ, त्यसमा सत्वग्रह नै हुनेछ, जीवग्रह नै हुनेछ। त्यसका आत्मा, सत्व, जीव, पुद्गल भन्ने चाहिँ म भन्ने कुरा अर्थ एउटै हो। त्यो अहम भावना होइन, इगो भन्छु नि, हो त्यो नै हो। भगवान्ले आज्ञा भयो हे सुबुद्धि भनेर यसरी चाहिँ एवं प्रकारले अब अरहत भएकासम्म पनि यो कुराहरू लागू हुन्छन्। अरहत व्यक्तिले म अरहत हुँ भनेर ग्राह गर्दैन। यदि उसले म अरहत हुँ भनेर चाहिँ ग्राह गर्छ भने उसमा सत्वग्रह भएको हुनेछ, उसमा जीवग्रह भएको हुनेछ, उसमा पुद्गल ग्रह। यहाँ सत्व, जीव, अर्थ ऊ भनेको चाहिँ एउटै कुरो हो, म भन्ने त्यस्तो शब्दको अब अनेक नामहरू हुन्। हो भगवान, मलाई तथागत अरहत सम्यक सम्बुद्धले क्लेश नभएको, त्यसकारण म सुबुद्धि हुँ। अहिले जुन यो कुरा बोले नि, भगवान बुद्धले जसलाई भने नि त्यो व्यक्तिको नाम सुबुद्धि भनिन्छ र अरहतको नाम हो यो। 16 अरहत मध्ये एउटा अरहत हो। भगवान बुद्धको 16वटा विशेष अरहतहरू हुनुहुन्छ। जस्तो प्रज्ञामा अग्रस्थान प्राप्त गरेको को थिए त? सारीपुत्र। रिद्धि सिद्धिमा अग्रस्थान प्राप्त गरेको को थिए त? मौद्गल्यायन थिए। त्यस्तै होइन यो के अरे उत्तर दिनमा अग्रस्थान प्राप्त गर्नुभएका चाहिँ सुभूति भनेर बताएको छ। अब भगवान अथवा वितराग, रागबाट मुक्त भएको चाहिँ सुभूति। सुभूति भन्ने व्यक्तिले पनि यदि उसले मैले अरहत भई भन्ठाने भने त्यो सुभूति चाहिँ अरहत नभएकै हुनेछ। ऊ म अरहत हुँ भनेर आसक्ति गर्दैन, त्यहाँ आसक्ति गर्यो भने उसलाई अरहत भनिँदैन। त्यसैले हामीले एउटा बत्ती बाल्यो भने मैले त बत्ती बालेँ भने आसक्ति गऱ्यो भने त्यो पुण्य तपाईँले राम्रोसँग पाएन। तपाईँले एक कुरा ढोग्यो भने मैले के किन ढोगिन्छ जस्तो भयो भने त्यहाँ पनि पुण्य राम्रोसँग पाएन। त्यसकारण कुनै कुरामा पनि आसक्ति नभइकन गर्नुपर्ने रहेछ। आसक्ति नभइकन गरेको पुण्यको फल चाहिँ यहाँ अहिले बताएँ नि, त्रिशास्त्र महाशास्त्र लोक धातुमा चाहिँ सप्तरत्नले भरेर चाहिँ भगवान बुद्धलाई चढाएको पुण्य भन्दा पनि आसक्ति मुक्त भएर चाहिँ यो ज्ञान सुनेको पुण्य चाहिँ अपार छ भनेर बताइयो। हो यहाँसम्म चाहिँ अब यो दुर्गो जवाब। सुबुद्धिले भने भगवान त्यस्तो धर्म केही, त्यस्तो आसक्ति गर्न लागेको धर्म केही पनि छैन। जस्तो अझै पनि हामीले बुझ्ने हो भने हामीले आफ्नो शरीरलाई हामीले आसक्ति गर्छौँ नि है, हाम्रो शरीरलाई आसक्ति गर्छौँ। शरीरलाई आसक्ति किन गर्छौँ भन्दाखेरि हामी शरीरलाई सफा भन्न ठान्छौँ, शरीरलाई पवित्र भन्न ठान्छौँ, शरीरलाई नित्य भन्न ठान्छौँ, शरीरले चाहिँ नि यस्तो कुरा हामीले विभिन्न बहाना गरेर हामीले यसलाई चाहिँ बुट्टा भन्न थाल्छौँ अनि हामी शरीरप्रति आसक्ति गर्छौँ है। तर वास्तवमा शरीर त्यस्तो हो त? त्यस्तो त होइन। नाकको पलमा हेऱ्यो त सिँगानी आइरहेको हुन्छ, त्यहाँ आसक्ति गर्ने चिज त के आउँदैन। कानको पलमा हेऱ्यो काने गुजी आइरहेको हुन्छ, आँखाको पलमा हेऱ्यो कचेरी आइरहेको हुन्छ, एक दिन दाँत माझेन भने दुर्गन्ध आइरहेको हुन्छ भनेपछि राम्रो राम्रो लुगा लगायो, यदि नुहाएन भने लुगा फोहोर भइजान्छ। शरीरकै कारणले भयो। त्यही कारण शरीरमा आसक्ति भएर चाहिँ शरीरलाई चाहिँ धेरै लोभ गर्नुपर्ने कारण केही देखिँदैन यहाँ भन्नु खोजेको कि यहाँ कुरा बुझ्नुभयो। शरीरलाई आसक्ति गरेर शरीरलाई के के हो भन्नुपर्ने कारण केही देख्दैन यहाँ त। अब कपाल पनि केही दिन कोरेन भने त्यहाँ पनि अब त्यस्तै हालत हुन्छ, जुङ्गा पनि पर्न सक्ला। हरेक शरीर मात्रै होइन कि हरेक चिजबिजहरूमा यस्तै हालत छ। आसक्ति भएर यसलाई चाहिँ लोभ गर्नुपर्ने कारण केही पनि छैन है, यो भन्नु खोजेको यहाँ। यसरी सुबुद्धिले भने भो भगवान, अनि तथागतले भगवान बुद्धले चाहिँ अरहत सम्यक सम्बुद्ध दीपङ्करबाट, अब अर्को बुद्ध कुरा आयो, दीपङ्कर, दीपङ्कर भनेको साङ्ग्य मार्मेजे है, दीपङ्कर बुद्ध भनेको पहिलाका बुद्ध दीपङ्कर, उहाँको नाम दीपङ्कर थियो। त्यो दीपङ्कर बुद्ध आउँदाखेरि अहिलेको बुद्ध चाहिँ बुद्ध भएको थिएन, उहाँलाई बोधिसत्व भनिन्थ्यो। अहिलेको बुद्ध चाहिँ उहाँ साधारण व्यक्ति हुनुहुन्थ्यो, तर बोधिसत्व हुन्, साधारण हामी जस्तो होइन, माथिल्लो स्तरको हो, तर बुद्ध भइ नसकेको अवस्था बोधिसत्व हुनुहुन्थ्यो। अनि दीपङ्कर भगवान बुद्ध यो पृथ्वीमा आउँदाखेरि दीपङ्कर भगवान बुद्धको दर्शन गर्न सारा व्यक्तिहरू लावा लस्कर लाएर आए। बजारमा फुलै पाएन, सबै फुल लैसक्यो, सबैले किनेर लैसक्यो। अनि सुमेध भन्ने ब्राह्मण पुत्र उनलाई पनि भगवान बुद्धको दर्शन गरेर अभिलाषा जाग्यो, ओहो भगवान बुद्धको यो संसारमा जन्म हुनु त एकदम दुर्लभ छ, बुद्धको दर्शन पाउन दुर्लभ छ, म अवश्य पनि दीपङ्कर भगवान बुद्धको दर्शन पाउँछु, तर खालि हात जानु त भएन, केही न केही त लानु पर्यो। फुल पनि काहीँ पनि पाएन, फुल सबै बिकिसकेछ, के लिएर जाने होला भनेपछि त्यति बेला एकजना गङ्गा भन्ने एकजना कन्या केटीले चाहिँ हातमा फुलको होइन, फुलको बुके भन्नु के के भन्ने अब फुलको त्यो गुच्छा लिएर बसेको रहेछ। अनि हे फलाना, हे नानी, मलाई यो फुल बेच न, म भगवान बुद्ध दर्शन गर्नु भने, म त बेच्दिनँ भनेको उसले, म पनि यो भगवान बुद्धको दर्शन गर्नेलाई नै यो फुल मैले प्रयोग गरेँ भनेछ। होइन, मलाई यो फुलको थुङ्गा मलाई दिनैपर्छ तिमीले, आज म भगवान बुद्धको दर्शन गरेर मैले भविष्यवाणी प्राप्त गर्नुपर्छ, म त भविष्यमा बुद्ध हुने व्यक्ति हो, त्यसैले यो फुलको थुङ्गा मलाई बेच भनेछ। त्यो कन्या केटीले के भनेछ, फुलको थुङ्गा म तिमीलाई बेचौँला, तिमीलाई दिउँला, तर एउटा शर्तमा दिन्छु भनेछ। के शर्त हो त्यस्तो भन्दाखेरि तिमी मसँग बिहा गर्नुपर्छ भनेछ। बुझ्नुभयो? अनि सुमेधाले भने यसो नभन, म त ब्रह्मचारी व्यक्ति, म त भविष्य बुद्ध हुनेवाला व्यक्ति, तपाईँसँग म कसरी बिहा गर्न सक्छु, म बिहा गर्न मिल्दैन। होइन, मलाई थाहा छ यो कुरा, तपाईँ बुद्ध हुने व्यक्ति हो, तर तपाईँ बुद्ध भए तापनि मैले तपाईँ मसँग बिहा गर्नुभयो भने म तपाईँलाई मद्दत नै गर्छु, तपाईँलाई हानि हुने नोक्सान हुने काम कुनै पनि गर्ने छैन, तपाईँलाई चाहिँ मेरो मद्दत नै मिल्नेछ, ल हुन्छ भनेर। अब फुल त चाहिएको थियो मलाई, ल बिहा गर्ने भनेर उहाँले चाहिँ त्यो उहाँको चाहिँ अनुरोधलाई स्वीकारेर अनि त्यो फुल लिएर जानुहुन्छ। सारा मान्छेहरू लाइन लाएर बसेका है, किनकि त्यो बाटोमा दीपङ्कर भगवान बुद्धको सवारी हुँदै थियो। तर अरू सबै ठाउँमा सफा रहेछ अरे, एक ठाउँमा चाहिँ हिलो रहेछ अरे, एक ठाउँमा चाहिँ हिलो रहेछ अरे, सफा छैन रहेछ अरे। ओहो, यो हिलोमा भगवान बुद्धको चरण स्पर्श भयो भने, यो हिलोमा भगवान बुद्धको चाहिँ पाउ टिक्यो भने भगवान बुद्धको पाउ सफा हुने छैन भनेर त्यो सुमेध भन्ने त्यो ब्राह्मण पुत्र त के गरेछ थाहा छ? फुलको थुङ्गा हातमा लिएर अनि आफ्नो के अरे पहेँलो कपाल, अब यो पहेँलो कपाल तपाईँलाई अचम्म लाग्छ, त्यो मान्छे खैरी त होइन, कसरी पहेँलो कपाल भयो भन्ने प्रश्न पनि आइहाल्यो नि है। पक्का बाहुनहरूको पक्का बाहुन हो भने कपाल पहेँलो हुन्छ अरे, बुझ्नुभयो? म पनि पक्का बाहुन होइन जस्तो लाग्छ, किनभने मेरो कपाल पहेँलो छैन, तर मेरो आँखा चाहिँ खैरो छ है फेरि। पक्का बाहुन हो भने चाहिँ उसको कपाल पहेँलो हुन्छ अरे। अहिलेका बाहुनहरू पक्का बाहुन होइन नि, यिनीहरूमा मिसमास भइसक्यो। त्यसकारण त्यो सुमेध भन्ने चाहिँ पक्का बाहुन थियो, उसको कपाल खैरो थियो, पहेँलो सुनौलो कपाल थियो, लामो कपाल थियो। अनि जहाँ हिलो रहेछ अनि आफ्नो कपालले ढाक्यो, त्यो हिलोमा माथि आफ्नो कपाल बिछाइदियो, ताकि भगवान् दीपङ्कर बुद्धको चाहिँ चरण स्पर्श हिलोमा नपरोस्। अनि यसरी क्रमशः दीपङ्कर भगवान बुद्ध पाल्नुभयो। पाल्दै पाल्दै आउँदाखेरि जब त्यो सुमेध भन्ने व्यक्तिको शिरमा भगवान बुद्धको चाहिँ चरण स्पर्श भयो, त्यहाँ भूकम्प आयो, त्यहाँ भूकम्प आयो, पृथ्वीले पनि थाम्न सकेन।
टाइप गरेर दिनुहोस् न तपाईँहरूले।
ओहो, यो को व्यक्ति रहेछ, को महापुरुष रहेछ, यो को रहेछ, यस्तो चाहिँ भूकम्प आयो भनेर दीपङ्कर भगवान बुद्धले आफ्नो ऋद्धि प्रातिहार्य शक्तिको ध्यानको शक्तिले हेर्दाखेरि ओहो, यो त भविष्यमा बुद्ध हुने व्यक्ति पो रहेछ यो त। अनि त्यो सुमेध त कसरी सुत्यो रहेछ थाहा छ? भगवान बुद्धले मलाई भविष्यमा बुद्ध हुन्छ भनेर भविष्यवाणी गर्नु भएन भने म त यहीँ प्राण त्याग्छु भनेर सुत्यो रहेछ त्यो त। हेर्नु त, यसरी भुइँचालो आएको रहेछ। ओहो, अनि यहाँ आयो, अनि हे फलाना सुमेध, भविष्यमा मान्छेको औसत आयु 100 वर्षको अवधिमा तिमी शाक्यमुनि बुद्ध भएर जन्मने छौ भनेर भन्नुभयो है। अहिले पनि हाम्रो गुरुहरूले ठुल्ठुलो वाङ दिँदाखेरि चाहिँ यो पछ्यौरा यस्तो सिंहको कान बनाएर दिन्छ नि, तपाईँले याद गर्नु भएको छैन? तपाईँले याद गर्ने यस्तो कुरा त वाङ लियो भने त्यो गुरुको हात राख्यो भने याद गर्छ के अरे, कुरा त याद गर्छ, मलाई थाहा छ। यो यस्तो वाङ दिँदाखेरि चाहिँ यो सिंहलाई चाहिँ सिंहको कान बनाएर घन्टी बजाएर के के अब उहाँले आफ्नो भाषामा भन्छ के अरे, वास्तवमा तिमी पनि भोलि गएर बुद्ध हुन्छ भने भविष्यवाणी गरेको थियो, थाहा भयो? हामी त त्यता मानिसमा जब पैसा हुन्छ मतलबै छैन त्यसलाई, कहाँनिर भविष्यवाणी पनि थाहा छैन है, अनि कहाँ बुद्ध हुन्छ त्यहाँबाट? त्यस्तो वाङ लिँदाखेरि त ए के गरी शब्द बाई शब्द गरी ध्यान गरेर बस्नुपर्ने हुन्छ है त्यस्तो। अनि त्यहाँबाट चाहिँ अनि दीपङ्कर भगवान बुद्धले आफ्नो यो चिवा ठ्याक्क ल्याएर त्यहाँ चाहिँ सिंहको कान जस्तो यस्तो बनाएर चाहिँ हे फलाना व्यक्ति सुमेध, तिमी भविष्यमा मान्छेको चाहिँ 100 वर्षको औसत आयुमा तिमी चाहिँ शाक्यमुनि भएर बुद्ध बन्नेछौ भनेपछि त बाफ्रे, त्यो सुमेध भन्ने त सातवटा बाँस गाँस भने कति औलो होला, त्यति उफ्रिएको रे ल, खुसी भएर हर्ष उल्लास भएर सातवटा बाँस लामो लम्बा लम्बा बाँस गाँच्दाखेरि कति अर्को हुन्छ, त्यति उफ्रेर चाहिँ यति आनन्दित भएको, एकदमै त्यस्तो पवित्र हृदय अद्भुत भयो, सो ग्रेट। अनि त्यही कुरा यहाँ आयो कि तथागत भगवान बुद्धले दीपङ्करबाट मैले जुन भविष्यवाणी प्राप्त गरेँ त्यस्तो कुनै चिज थिएन जुन चिजमा म चाहिँ आसक्ति गर्न सकौँ, त्यो त आसक्ति मुक्त धर्म थियो। जब मैले चाहिँ भविष्यमा बुद्ध हुन्छौ भनेर मैले चाहिँ पहिला बुद्धबाट मैले भविष्यवाणी प्राप्त गरेँ, त्यो त आसक्ति गर्ने चिज चाहिँ के पनि थिएन, सफा थियो, पवित्र थियो। ती भगवान दीपङ्कर बुद्ध धन्य छन् कि अहिले म आएर बुद्ध भएँ भन्नुभयो नि उहाँले। हे सुबुद्धि, कोही बोधिसत्वले यसरी मैले क्षेत्र व्यूह बनाएँ, क्षेत्र व्यूह बनाएँ भनेको चाहिँ भविष्यमा अब बुद्ध हुने खालको ठाउँ बनाएको नि। अनि बुद्धहरूको पनि एउटा नियम रहेछ नि त, पैसा अब बुद्ध हुँदाखेरि आफू चाहिँ कुन रुख मुनितिर बसेर बुद्ध हुने होला, त्यो रुख चाहिँ पहिल्यै बनाउनु पर्ने रहेछ है। त्यो रुखलाई बोधिवृक्ष भन्छ नि त है। अहिलेको शाक्यमुनि बुद्ध पालाको बोधिवृक्ष के थियो? पिपलको रुख थियो। अब भविष्यमा आउने अब मैत्रेय बुद्ध चाहिँ बुद्ध हुने फेरि पिपलको रुख होइन, नागकेशर भन्ने रुखमा उहाँ बुद्ध हुने हो, त्यो बोधिवृक्ष भयो। त्यसकारण त्यो बुद्धहरूले चाहिँ पहिल्यै आफू तयार पार्दो रहेछ कि अब बुद्ध हुन साथ अब ज्ञान दिनु पऱ्यो, त्यो ज्ञान दिन साथ ठ्याक्कै ज्ञान दिन साथ अरहत भइहाल्ने, त्यस्तो मान्छे पनि पहिल्यै तयार पार्नु पर्ने रहेछ। हो, त्यसलाई क्षेत्र व्यूह, क्षेत्र व्यूह, सिंहको पानामा सिंहको पाना, त्यो क्षेत्र व्यूह चाहिँ तयार पार्नु पर्ने रहेछ। हो, त्यस्तो कुरा आयो हो आदि आदि हो। यति भन्दै अनि आजको हाम्रो यो दोमाङको लुङ चाहिँ मैले दोर्जे चोपाको माध्यमबाट मैले तपाईँलाई अलिअलि मैले दिएँ। अब यसलाई म अलिकति सक्ने काम गरिदिएँ, अलिकति 10 मिनट लाग्छ होला। सुबुद्धिले भने, भो भगवान, त्यो शरीर ठुलो हो, भो सुगत, त्यो शरीर ठुलो नै हो, किनभने भगवान बुद्धले परमार्थमा विषयवस्तु भन्ने नै आसक्ति गर्ने वस्तु नै त्यो छैन भन्नुभएको छ। त्यसैले त्यो ठुलो शरीर हो, त्यो वस्तु नभइदिनाले नै त्यसलाई शरीर भनियो, वस्तु नभइदिनाले नै शरीर भनिएको। राशि थुप्रो भन्ने चिज त यो भनेर त्यहाँ किटन गरेर भन्ने ठाउँ नै छैन, त्यसैले त्यसलाई शरीर भनियो। गङ्गाको बालुवाको कण जति नै गङ्गा हुने भएमा, गङ्गा भनेर नदी छ नि त्यो भारतमा बग्छ अहिले, गङ्गाको नदीमा बालुवा कतिवटा हुँदो होला? धेरै बालुवा छन् त्यहाँ, बालुवा धेरै छन् त्यहाँ। बालुवाको कण जति नै अरू पनि गङ्गाको नदी हुने भएमा ती नदीहरूको बालुवाहरू झन् कति होलान् नि, कति होला, कति होलान्, त्यो धेरै हुनेछ होइन त? सुबुद्धिले भने, भो भगवान्, त्यो गङ्गा नदी धेरै नै भइसकेपछि त्यहाँको बालुवा त धेरै नै हुने भइगयो नि, धेरै नै हुने भइगयो नि। भगवान्ले आज्ञा भयो, हे सुबुद्धि, विश्वास गर, तिमीले मनमा अवगत गर, गङ्गा नदीको बालुवा जति छन् त्यति नै धेरै लोक धातुमा पुरुष वा नारीहरू हुने भएमा ती पुरुष वा नारीहरूले सप्तरत्नले भरिभराउ गरेर भगवान बुद्धहरूलाई चाहिँ दान गर्यो भने हे सुबुद्धि, यसलाई तिमी के भन्छौ त? ती पुरुष वा नारीहरूले त्यसबाट धेरै पुण्य पाउँदैनन् त? हो भगवान, धेरै पुण्य पाउँछन्, धेरै पुण्य पाउँछ, हे सुगत, धेरै नै पुण्य पाउँछ। पुरुष वा नारीले त्यसबाट धेरै नै पुण्य पैदा गर्नेछन्। भगवानले आज्ञा भयो, हे सुबुद्धि, जसले ती लोकधातु जतिमा सप्तरत्नले भरिभराव गरेर भगवान बुद्धमा दान दिए भने धेरै पुण्य पाउँदैछ। त्योभन्दा पनि जसले यो दोमाङको चाहिँ धर्म पर्याय कमसेकम 4 हर्फको 4 श्लोक, 4वटा लाइनलाई एक श्लोक भनिन्छ, यो यसलाई मात्रै ग्रहण गरेर राम्ररी बुझेर आफूले पनि बुझ्यो, अरूले पनि विस्तृत रूपमा चाहिँ व्याख्या गर्न जाने भनेदेखि त्यहाँबाट आएको पुण्य अहिलेको भगवान बुद्धलाई सप्तरत्न चढाएको पुण्य भन्दा पनि धेरै नै हुनेछ, अझै धेरै हुनेछ। हे सुबुद्धि, कुनै स्थानमा यस धर्म पर्यायबाट कमसेकम 4 हर्फको श्लोक मात्रै वाचन गरिदिएमा तपाईँलाई राम्रोसँग यो दोमाङ राम्रोसँग तपाईँले बुझेर 4वटा लाइन मात्रै अरूलाई ल छोराछोरी आऊ सुन त बाबु यस्तो है सुन है भनेर चाहिँ छोराछोरीको कानमा राम्रोसँग सुनाइदियो भने अहिले भगवान बुद्धलाई चढाएको त्यो सप्तरत्नको पुण्य भन्दा पनि यो नै धेरै पुण्य भएर जानेछ। किनकि त्यो यो पुण्यको राशि चाहिँ देव मनुष्य असुर सहित लोकको पूजाको स्थान हुनेछ भने जसले यस धर्म पर्यायलाई लिएमा, जसले यो दोमाङ पुस्तक लिन्छ अथवा यसलाई लेख्छ अथवा यसलाई कण्ठ गर्छ अथवा यसलाई धारण गर्छ अथवा यसलाई पाठ गर्छ अथवा यसलाई बुझेर अवगत गर्छ, अथवा यसलाई ठिक ठिकसँग मनमा लिएर लिन्छ भने आश्चर्य अद्भुत हो। यसमा चाहिँ यसलाई भन्नु नै के पर्यो होइन, यस्तो हो। त्यस स्थानमा शास्ता वा गुरु शरणै कुनै एक रहेको माने यो दोमाङ पुस्तक जहाँ अध्ययन गर्छन्, जहाँ राखिन्छन्, जहाँ यसलाई चाहिँ पाठ्य पुस्तक बनाएर यसको चाहिँ अध्ययन अभ्यास गरिन्छ भने नै त्यहाँ भगवान बुद्ध नै बसेको सरह नै हुनेछ। यस्तो आज्ञा भएकोमा भगवानमा आयुष्मान सुबुद्धले यस्तो बिन्ती गरे, भो भगवान यस धर्म पर्यायको नाम के होला त, अब यसलाई कसरी ग्रहण गर्न सकेला? यस्तो बिन्ती गरेपछि भगवानले आयुष्मान सुबुद्धलाई यस्तो आज्ञा भयो, हे सुबुद्धि यस धर्म पर्यायको नाम प्रज्ञा पारमिता भनिन्छ। यही हो प्रज्ञा पारमिता भनेको है, हिमपति भनेको यही हो, प्रज्ञा पारमिता भनेको यही हो। यसलाई त्यसरी नै ग्रहण गर, किनभने हे सुबुद्धि भगवान बुद्धले जुन प्रज्ञा पारमिता भन्ने आज्ञा भएको छ त्यो परमार्थमा प्रज्ञा पारमिता नभएको नै हुनेछ, त्यसमा आसक्ति गर्ने कुरा के पनि छैन। त्यसैले प्रज्ञा पारमिता भनिएको हो। यस सुबुद्धि यसमा के भन्दछौ? तथागतले बताएको त्यो कुनै धर्ममा आसक्ति गर्न लायक छ त? सुबुद्धिले भने भो भगवान, तथागत भगवान बुद्धले बताउनु भएको जुन धर्म हो त्यो कुनै पनि आसक्ति गर्ने खालको धर्म छैन। कुनै चिजलाई पनि आसक्ति गर्न नहुने रहेछ, आसक्ति गर्नु भएन है। आसक्ति गर्यो भने चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तै त्यहाँ पनि समस्या आउने गर्छ, त्यसैले आसक्ति गर्नु हुँदैन। भगवान्ले आज्ञा भयो यस सुबुद्धि यसमा के भन्छौ? यदि सहस्र महाशास्त्र लोकधातुमा माटोको अणु जति छ त्यो धेरै होइन त? सुबुद्धिले भने भो भगवान माटोको अणु त्यो धेरै नै हुनेछ। हे सुगत त्यो धेरै नै हुनेछ। जो माटोको अणु हो त्यो परमार्थमा त्यो अणु नै होइन, त्यो पनि एक अवस्थामा शून्यतामै पुग्नेछ। भगवान्ले आज्ञा भएको छ। त्यसैले महा आदि आदि कुराहरू हो। यसले चाहिँ यस्तो धर्म पर्यावरण सुन्दाखेरि चाहिँ त्यो सुन्ने व्यक्ति को थियो त्यहाँ? सुबुद्धि लगायत धेरै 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 परिषद त्यहाँ थिए। यस्तो असङ्ख्य अपरिमेय पुण्य उत्पादन गरिन्छ। त्यसपछि यो धर्मको वेगले भगवान बुद्धको जुन प्रवचन सुन्यो यसमा श्रद्धा पैदा भयो, श्रद्धा इन्द्रिय जाग्यो। श्रद्धा इन्द्रियको वेगले गर्दा आयुष्मान सुबुद्धिको आँखाबाट आँसु रसाएर आयो है। यो ज्ञान सुन्दाखेरि सुबुद्धि भन्ने अरहतको आँखाबाट आँसु रसाएर आयो, आँखा रसाएर आयो। उहाँले आफ्नो आँसु पुछेर भगवान् यस्तो भन्नुभयो, यस धर्म पर्याय चाहिँ जुन भगवान बुद्धले बताउनु भयो यो आश्चर्य भयो। भगवान बुद्ध यो आश्चर्य भयो, यो अद्भुत भयो, यो आश्चर्य भयो। भो भगवान, ममा ज्ञान पैदा भएदेखि जब मैले अरहत भन्ने मैले ज्ञान पैदा गरेँ त्यहाँदेखि यस्तो ज्ञान मैले कहिल्यै सुनेको थिएन, जो आज मैले सुने। यो सूत्रमा जो कुरा व्याख्या गरियो यो अद्भुत भयो, यो आश्चर्य भयो। यो ज्ञान सुन्ने व्यक्तिहरू पनि अद्भुत छन्, सौभाग्यवान भए। किनभने भो भगवान बुद्ध राम्रो सोच भएका भनिएका जो हुन् त्यो व्यक्तिहरूले नै यो। त्यसकारण आज हामीले यो दोमाङ सुन्नु पनि हामीले पहिला कुनै न कुनै जुनीमा भगवान बुद्ध हाम्रो भेट भएको रहेछ, चाहे हामी किरा फटेर नै किन नहोला, भगवान बुद्धको छायाले मात्रै भए पनि हामीले छोएको रहेछ नि त। र आज हामीले यो सुन्ने हामीलाई सौभाग्य प्राप्त भयो। अब यो भविष्यमा गएर यो राम्रो राम्रो हुँदै जान्छ, हाम्रो कुशल कर्म बढ्दै जान्छ भन्ने कुराहरू भयो। त्यसकारण यो दोमाङ भन्ने पुस्तक चाहिँ धेरै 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 महत्त्वपूर्ण कुरा रहेछ। अनि यो सँगसँगै म के पनि भन्न चाहन्छु भनेदेखि दोमाङ पुस्तक हामीले यहाँ आएर तपाईँहरूलाई दोमाङ पुस्तक बेच्ने कुरा पनि होइन, यो बेचेको भन्नु चाहिँ मूर्खाइ नै हुन्छ, बेचेको कुरा पनि होइन, यसको कुनै मूल्य छैन। यसलाई हामीले मूल्य तोक्यो भने ठुलो पाप लाग्छ, यसको मूल्य के यति समय भन्न पनि मिल्दैन। तर हामीले यहाँ युकेवासीले अहिले हामीले अलिकति दोमाङको लागि अलिकति उहाँले सहयोग गर्नुभएको छ होइन, अनि हामीले दोमाङ त दिएका छौँ।
त्यो सहयोग गरे बापत एउटा प्रसादको रूपमा एउटा चाहिँ भगवान बुद्धको आशीर्वादको रूपमा त्यो दिएको हो, त्यो बेचेको पनि होइन। हजुरहरूले अब चाहिँ 122 पाउन्ड दिएर त्यो धमाङ किने, त्यो किनेको पनि होइन, किनेको पनि भन्न मिल्दैन यसलाई। यो धमाङको लागि चाहिँ सहयोग गरेको हो। यो धमाङ तपाईँहरूले अब जति पहिला तपाईँहरूले यो धमाङको लागि तपाईँहरूले लिनुभएको छ, त्यो सबै नाम तल आइसकेको छ। धमाङभित्र नाम रहनेछ, भावी पुस्ताले यो कुरा जान्नेछ, उनीहरूले थाहा पाउनेछन्। भगवान् बुद्धले तपाईँले धमाङमा दिएको मद्दत उहाँले जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। र भावी पुस्ता पिँढीहरूले चाहिँ ए पहिला हाम्रा पुर्ख्यौले यस्तो गरेको रहेछ, यस्तो किताब छापेको रहेछ, ओहो हामीले पनि त्यही गर्नु पर्ने भन्ने एउटा चाहिँ प्रेरणा प्राप्त गर्नेछन्। र अहिले नयाँ किन्ने व्यक्तिहरूले चाहिँ यो धमाङमा अहिले तत्काल नाम नआए तापनि दोस्रो संस्करण छाप्दाखेरि उहाँको नाम त्यहाँ देखिन्छ, उहाँको सबै त्यो नामले त्यहाँ देखिनेछ दोस्रो संस्करणमा हो। त्यो भयो। हो, यति भन्दै यो धमाङको लुङ चाहिँ अब आज हामी यति नै म समाप्त गर्छु, अलिकति अलग गरेर चाहिँ। अनि यसरी चाहिँ सुबुद्धि बोधिसत्व हेरमा राम्ररी लाग्ने यसरी ठान्दछ। सुबुद्धि अनुसरण आज भयो भनेमा मिथ्या नै हुनेछ। सुबुद्धि भगवान् बुद्धि भगवान्ले आज्ञामा सुबुद्धि यसमा के ठान्छ? सन्तान नभएको प्रत्यक्ष विश्वास गर्ला त। अनि यो यस्तो पवित्र धर्म सुन्नलाई चाहिँ आखिर पूर्व जन्ममा राम्रो राम्रो कर्म पुण्य कमाएका व्यक्तिहरूले मात्रै सुन्ने सौभाग्य मिल्छ, अरूलाई चाहिँ मिल्दैन भनेको छ के अरे।
यो चाहिँ यो सोह्र बन्द गरेर।
ल यसरी ओके। अब अन्तिममा है, यसको लुङ अन्तिममा जसरी भए पनि धर्म प्राप्त धर्मप्रति आसक्ति नभइकन त्यसैमा ग्राह गरिनु हुँदैन भनी जान्नुपर्छ। किनभने हे सुबुद्धि, धर्मप्रतिको आसक्ति, धर्मको प्रतिको आसक्ति भन्नु नै धर्मप्रतिको आसक्ति नभएको हो, आसक्ति गर्नै हुँदैन भनी तथागत भगवान बुद्धले आज्ञा भएको छ। त्यसैले धर्मप्रतिको आसक्ति भनिएको हो। फेरि पनि बोधिसत्व महासत्व जसले असीम असङ्ख्य लोक धातुमा सप्तरत्नले वरिबराव गरी दान गरेको भन्दा पनि कुलपुत्र वा कुलपुत्री जसले प्रज्ञा पारमिताबाट चार पदको एक श्लोक मात्रै लेखेर धारण गरेमा, कण्ठ गरेमा, पाठ गरेमा, अवगत गरेमा, अरूलाई व्यापक रूपमा बताएमा त्यसबाट अति धेरै असङ्ख्य असीम पुण्य उत्पाद गर्दछ। कसरी राम्ररी प्रकाश गर्न सकिन्छ त भन्दा राम्ररी प्रकाश गर्न यसरी शीतको थोपा वा पानीको फोका सपना। हाम्रो जिन्दगानी भनेको के हो त? हाम्रो जिन्दगानी भनेको यस्तै हो, तिरमिरे तारा, तिरमिरे तारा, आकाशमा तारा तिरमिरे हुन्छ नि, त्यस्तै हो। एकछिनमा देखिन्छ, एकछिनमा देखिँदैन। तिरमिरे तारा बत्ती जस्तै हो, बत्ती होइन, हुरी बतास बिचको बत्तीसको, हुरी बतास बिचमा बलेको बत्तीसको भरोसा नहोला। हाम्रो जिन्दगानी त्यस्तै भयो। चटकीले देखाएको चटकी जस्तै हो। शीतको थोपा भनेको शीतको थोपा एकछिन घाम लागेपछि सुकिजान्छ। हाम्रो जिन्दगानी पनि त्यस्तै हो। पानीको फोका एकछिन फोका आउँथ्यो, फेरि त्यो फोका फुटे फुटिजाला। हाम्रो जिन्दगानी पनि त्यस्तै हो। हाम्रो जिन्दगानी सपना जस्तै हो। हाम्रो जिन्दगानी चम्केको बिजुली र बादल जस्तै हो। त्यसैले जति पनि बनेका निर्मित भएका चिजहरू छन् यो सबै नै त्यस्तै हुन्। भगवान्ले त्यस्तो भने आज्ञा भएपछि स्थविर सुबुद्धि तथा बोधिसत्वहरूको साथै भिक्षुहरू भिक्षुणीहरू उपासक उपासिका। अब तपाईँ साँच्चीकै टाप्चे गरिसकेपछि तपाईँले एउटा पद पाएको, नाम पाएको हुन्छ। त्यो नामको अगाडि तपाईँले चाहिँ केटा हो भने उपासक लेख्नुपर्छ, केटी हो भने उपासिका लेख्नुपर्छ है। अब कसैको नाम के होला? अब कसैको नाम अब फलानु गुरुङ, फलानु तिमिसना, फलानु के भन्यो भने त्यसमा उपासक लेख्ने अनि फलानु लेख्ने, त्यस्तो बानी बसाल्नुपर्छ हामीले, बुझ्नुभयो? अब तपाईँले टाप्चे गरिसकेको हो भने नाम लेख्दाखेरि अब गृहस्थी हो भने है, गृहस्थी हो भने उपासक, केटाहरू उपासक अनि डटर डटर फलानु नाम, अनि केटी हो भने उपासिका डटर डटर जस्तो नाम लेख्ने बानी गर्नुपर्छ। हामी बुद्धिस्ट हो नि त है। अब हामी कुलपुत्र कुलपुत्री भयो नि त। त्यसरी यहाँ त्यही भएर भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरू चार परिषद तथा देव मनुष्य असुर गन्धर्वसहित सबै लोकले अनुमोदन गरे। भगवान्ले आज्ञा भएकोलाई अभिनन्दन गरे। आर्य प्रज्ञा पारमिता बलसिद्धिका नाममा महान समाप्त भयो। नमो भगवते प्रज्ञा पारमिता, यो सानो मन्त्र। नमो भगवते प्रज्ञा पारमिता ओम नतङ्कित इलिसी इलिसी विलिसी मिलिसी विनय विनय। नमो भगवते प्रत्यय प्रति रीति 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 सुलिसी उसी उसी भुइ भुइ स्वाहा।
यो वज्रक्षेतिकाको सार मन्त्र एकपल्ट जप गर्नाले 9 करोड। अब यो मन्त्र चाहिँ अब तपाईँले यो ढोडे चोपा सबै पढ्न नसके पनि यो मन्त्र पाठ गरेर 9 करोडपल्ट वज्रक्षेतिका पाठ गरेको सरह नै हुनेछ। हो, यहाँसम्म चाहिँ त्यो समाप्त भयो। हो, यहाँसम्म चाहिँ हामीले दोमाङको चाहिँ लुङ र लुङ साथै ठी पनि गरेको हो। मैले यसको चाहिँ प्रायः जसो सेडामा पढ्दाखेरि अनि खेम्पो गुरुहरूबाटै प्राप्त गरेको हो यसको लुङहरू ठीहरू। तर एक एक गरी वर्ड बाई वर्ड गरेर लुङ दिनलाई 4 दिन लाग्छ, हामीसँग समय पनि छैन। त्यसकारण यो जुन अहिले जुन यो दिएपछि सबै दिए सरह नै प्रज्ञा पारमिता यान्ला दिँदा थुन्ज्या नि थुपेसर धुम्नुसौँ। जति पनि भगवान् बुद्धले ज्ञान बताउनु भयो त्यो प्रज्ञाको लागि नै बताउनु भएको हो भनेर बताएकोले प्रज्ञा पारमिताको दिए लगभग अरू पनि दिए सरह हो। तपाईँले यो दोमाङ पुस्तक चाहिँ पाठ गर्दाखेरि सुन्नु है फेरि एकपल्ट, यसले के रहेछ हेरौँ नि त भनेर हेरेर अध्ययन गर्ने किसिमले चाहिँ एनी टाइम तपाईँले गर्नु सक्नुहुन्छ। तर यसलाई तोकेरै चाहिँ ओहो आज त नागको दिन रहेछ, नाग यो भित्र नागको बारेमा प्रशस्त छ, यहाँ नागको बारेमा पाठ गर्नु पर्यो है भन्ने हो भने चाहिँ नागको पाठ गर्दाखेरि चाहिँ लसुन प्याजहरू खानु हुँदैन, तामसिक भोजन गर्नु हुँदैन, सात्विक भोजन। लसुन प्याजहरू पनि तामसिक भोजनमा जान्छ, माछा मासु अन्डाहरू केही नखाएर सात्विक भोजन गरेर नागको पाठ गर्नुपर्छ। होइन, अध्ययनको लागि मात्रै गर्ने हो भने चाहिँ तपाईँले एनी टाइम तपाईँले यसो अध्ययन गरेर पढ्नु मिल्छ, पढ्नु मिल्छ, अध्ययन गर्नु हो नि त्यो त होइन, त्यो गर्नु मिल्छ। त्यस्तै अब ल आज चाहिँ म डोल्माको पाठ गर्नु पऱ्यो भन्दाखेरि पनि डोल्माको लागि पनि फेरि तामसिक भोजन खाएर डोल्मा पाठ गर्नु हुँदैन हो। त्यस्तो हो। त्यसो भएकोले अथवा तोकेरै पाठ गर्ने हो भने चाहिँ अलिकति त्यो खाने चिजमा पनि ध्यान दिनुपर्ने हुन्छ होइन। अब यहाँ यतिसम्म बताएको छ कि अब यहाँ झिपे धुन्छेन चोङ्गा भनेको छ। यहाँ झिपे धुन्छेन चोङ्गा बच्चाहरूलाई बिगार्ने 15वटा तत्त्व, बच्चाको बिगार 15वटा तत्त्व छ यहाँ। बच्चाहरू बिरामी भयो भने तपाईँले यो सिधै पाठ गर्नु मिल्छ। बच्चाको अगाडि बसेर सर र सुनाएर पाठ गऱ्यो भने त्यो बच्चा अब रुने चिच्याउने बिचरा अब खाना नखाने गर्छ नि है। अब हस्पिटल लगे पनि डाक्टरहरूले पनि के गर्नु सकिरहेको हुँदैन, घरमा पनि बच्चा निको भइरहेको हुँदैन, त्यस्तोलाई त्यस्तो असर परिरहेको हुन्छ। त्यसलाई चाहिँ त्यो 15वटा तत्त्व कुनै एउटाले चाहिँ बिगार्छ त्यहाँ, हो यो पाठ गरेपछि त्यो निको हुन्छ होइन। अब तपाईँले बिर्सने धेरै बानी छ, क भन्दा ख बिर्सने, ख भन्दा क बिर्सने, यस्तो बानी छ भने अनि यहाँ मन्त्र छ होइन, खले खले बलिन्ते सोहा तदेथा खले खले बलिन्ते सोहा भनेर चाहिँ 7 पटकसम्म जपेर बिहानै मुख धोइसकेपछि औँजलीमा सफा पानी लिएर खले बलिन्ते सोहा भनेर फुक्ने, अनि त्यो पानी खायो भने स्मरण शक्ति बढ्छ अनि बिर्सिने कम हुँदै जान्छ। यस्ता कुराहरू छन् यहाँ। कति हो कति हो यहाँ सारा सारा छ यहाँ, अथवा अहिले मैले भनेर साध्य पनि छैन है। हो यस्तो भयो। ल यति भन्दै अनि आजको हाम्रो यो दोमाङको लुङ आगम चाहिँ यहीँ समाप्त हुन्छ है त। ल यो कहाँ राख्ने?
धन्यवाद। एकदमै धेरै थियो त्यहाँ लिनुपर्ने, यसमा सुन्नुपर्ने धेरै थियो, तर गुरुजीले भनिसक्नुभयो 9 किलोको किताब छ, त्यो सबै बयान गरेर सक्दैन, व्याख्या गरेर सक्दैन, तर त्यसमध्येमा केही बुझ्नुभयो होला। या अब तपाईँहरूको मौका आएको छ, यो बेलामा क्वेसन एन्ड आन्सरको मौका आएको छ। तर योभन्दा अगाडि चाहिँ आजको कार्यक्रमको लागि डोनेसन दिन चाहनुहुन्छ भने यता लेफ्ट ह्यान्ड साइड मेरो यो रातो यसमा गएर डोनेसन दिनुहोला। यदि तपाईँहरू 20 पाउन्ड तिरेर चाहिँ बिसिसियुकेको लाइफ मेम्बर बन्न चाहनुहुन्छ भने निलो टेबल चाहिँ यता जानुहोला। 1000 पाउन्ड तिरेर ट्रस्टी मेम्बर बन्न चाहनुहुन्छ भने पनि यही टेबलमा जानुहोला। यो यति भन्दै अब तपाईँहरूलाई चाहिँ यो क्वेसन र आन्सरको लागि चाहिँ अब ओपन कोर्ट गर्दैछु। कोही छ क्वेसनको लागि हात उठाइदिनु होला।